बाटो कसरी खोलियो, सबै समाजलाई हुन्छ भनेर मलाई पनि शोक छैन नि।
मेरो निजी जग्गा हो, म बाटो दिँदिनँ, मलाई मतलब छैन।
होइन, यस्तो अब अहिले साेनी पण्डितले के भन्नुहुँदैछ भने मेरो निजी जग्गा हो, मसँग 10 धुर जग्गा छ, त्यो पनि मैले ब्याङ्कबाट लोन लिएको छु। मैले ठिकै छ त, यो सबै उठाएर चलन चल्ती अनुसार
ए बाबा,
अगामा त्यति खाली मैले दिएको छु,
किनेर लानु नि त।
कसैको जबरजस्ती गरेको छु त मैले।
त्यो खाली जग्गा पनि अब दिन्न म। खाली जग्गा छ अगाडिमा, त्यो पनि म बन्द गर्छु, त्यो पनि म माटो भर्छु, त्यो पनि म दिन्न।
तपाईँको जग्गा चाहिँ पर्छ पर्दैन त्यो बाटोमा सर?
पर्छ नि, त्यत्रो मान्छे पर्छ नि मेरो जग्गा नि,
अगाडिको बाटै दिन्न म अब।
तपाईँको जग्गा पर्छ।
त्यति खाली छोडिदिएको छु, यति खाली छोडिदिएको छु बाटो,
अनि
सबैको पर्छ नि।
म त्यो पनि दिन्न, त्यो पनि अब म माटो भर्छु त्यो जग्गामा, त्यो पनि दिन्न म अब।
तपाईँले अरू छिमेकीलाई गाउँलेलाई यो बाटो यहाँबाट लानुपर्छ, यसको घर भत्काउनुपर्छ भनेको हो कि होइन?
त्यति म छोडिदिएको थिएँ, यता बाटो लागेर उता सिधा बाटो गर्छ।
कस्तो कुरा गर्नुहुन्छ हौ।
घर भत्काएर अनि बाटो बनाएर लानु राम्रो हो त भन्नु त? त्यो त राम्रो होइन होला नि त।
अगाडिमा त्यति जग्गा खाली छ, अब त्यो जग्गा पनि म दिँदिनँ, त्यो जग्गामा पनि म अब माटो भर्छु,
ए बाबा, मैले कहिले भत्काएको छु र कहिले भत्काएको?
होइन, यहाँ सुन्नु, योभन्दा अगाडि पनि तपाईँको नाम आएको छ पटक पटक।
त्यो अगाडिमा खाली जग्गा पनि म दिँदिनँ।
आज चाहिँ हामी वडाध्यक्षलाई पनि गरेको थियौँ, अस्ति पनि गऱ्यौँ, फेरि वडाध्यक्षलाई हामी कुरा लिन्छौँ, वडाध्यक्षले पनि भनाइ लिन्छौँ।
ए वडाध्यक्षलाई बोलाउनुहोस्, सबैलाई बोलाउनुहोस्। तपाईँ कुन मिडियाबाट हो अरे?
जान्छ, सबै जान्छ, किन जाँदैन, त्यहीँ जान्छ।
भन्दा
Koshi post.com, पूर्वाञ्चल डि.बि.आर.टिःभी। हजुर,
पूर्वाञ्चल के टिभी अरे, कोशी.com अरे।
पूर्वाञ्चल डि.बि.आर.टिःभी।
10 घरको अगाडिलाई यहाँ बाटो यो गरेर फुटाउने हो,
पूर्वाञ्चल
यहाँ सुन्नु न, यति जान्न खोजेको जस्तै उहाँ
उताको नदिने बाटो, यताको फुटाउने हो बाटो।
कोशी के भन्नुहोस् न तपाईँ।
पूर्वाञ्चल डि.बि.आर.टिःभी, पूर्वाञ्चल डि.बि.आर.टिःभी, kosipost.com news portal भन्नुभयो, टिप्नुभयो?
भन्नुहोस्, हजुरको शुभ नाम?
दिलबहादुर राई, दिलबहादुर राई। ल राम्ररी टिप्नु है।
दिलबहादुर राई। दिलबहादुर राई,
टिप्नुभयो?
एकछिन एकछिन, दिलबहादुरलाई टिप त। दिलबहादुर राई, हजुरले के भन्छ, स्थलगत बुझ्नुहोस्, त्यहाँ वडा अध्यक्षलाई बोलाउनुहोस्, मैले के गरेको
पूर्वाञ्चल
बोलाउँछ पनि, जान्छ पनि, त्यहाँ पनि गएर बुझ्छु,
छ त्यहाँ समाजमा बुझ्नुहोस्।
होइन, मैले भने तपाईँ यहाँ सुन्नु न,
बुझेर पनि आएको छु।
एक कुरो सुनेर हुन्छ तपाईँले?
त्यही भएर त तपाईँलाई भन्दैछु त, तपाईँलाई के हो भनेर तपाईँको बाइट लिइरहेको छु त सर।
सुनेर त हुन्छ, मलाई कोही त टेरेन, त्यही भएर त यहाँ आएको त
तपाईँको भनाइ लिइरहनु कारण के त भन्दाखेरि
त्यही त स्थलगत आउनुहोस् न, म नि आउँछु, तपाईँ त्यहाँ आउँदै हुनुहुन्छ भने।
होइन, ठिकै छ, स्थलगत आउँला, त्यहाँ बसाउँला कि वडाध्यक्षसँग फेरि एकचोटि कुरा गरौँला, भएको के हो, तपाईँको नाम पटक पटक आएको हुनाले भएको के हो भनेर तपाईँले त्यो बुझ्न खोजिरहेको
ए बाबा, त्यो त अब त्यही बुझ्नुहोस् न, मलाई मेरो खेप मैले केही नबोलिकन बारीमा आएर गाली गर्छ, त्यो तपाईँले बुझ्नुभएको छ? म कम्प्लेन गर्न गएको छु, त्यो त त्यहाँ
के भएको
हो।
आएपछि
तपाईँले?
आएर त दुवैजना छिमेकीकोमा गाडी राखेको थियो, दुईटा बुढाबुढी निस्केको थियो।
पत्र छ, म गरिब छु, मलाई हेपेको छ भनेर सुनेर मात्रै हुन्छ? मान्छेलाई बदनाम गर्दै हिँड्ने
मेरो छोराले भन्छ, काका यो बाटो किन यस्तो गरेको, यहाँदेखि किन बेला लगाएको, अलिकता भत्काउँछु, पानी जान्छ, पानी जमेको छ भनेर।
गरेर भएन नि। त्यहाँ के भन्छ कुरो बुझ्नु पर्यो नि।
उनीहरूले भन्छ हातै काटिदिन्छु, हातै भत्काइदिन्छु।
मैले अर्काको
दुईटा बुढाबुढी भनेको छ कि भनेको छैन?
यहाँ सुन्नु न सर, तपाईँको श्रीमान श्रीमतीले उनीहरूलाई जस्तै सोनु पण्डितको परिवारलाई हातै काटिदिन्छु, छोराहरूलाई पनि यो पानी किन थुनिस्
ल ल यो नगर्नु।
ए बाबा, जे बोल्दा पनि हुन्छ, ऊ छ भन्दैमा
अस्ति गाडी निकाल्दाखेरि दुवैजना बोलेको छ, छिमेकीकोमा गाडी राखेको छ, त्यहाँ
जे बोल्दा नि हुन्छ। उसले आएर गाली गरेर के भन्छ, अर्काकोमा पानी खोलेर हालिदिरहेको छ हुने। अनि हामीले के भनेको छौँ र त्यहाँ? म त बोल्दा पनि बोलेको छैन, त्यहाँ सोध्नुहोस् वरपर।
कुनै अर्काकोमा पानी हालेको छैन हामी।
बोल्दा नि बोल्दैन। वडाले के गर्दैछ, वडाले जान्दछ, समाजले जान्दछ।
तपाईँले गरेर त ओराकालाई उच्लाएको छ त, यस्तो गरेको छ त्यस्तो गरेको छ भनेर के बोल्नुहुन्छ
अनि वडा समाजले सम्पर्क राख्नुपर्ने, मसँग के रिसिपी छ त्यहाँ?
यहाँ सुन्नु न
फटर फटर तपाईँ?
मैले त वाल लगा भनेको, त्यहाँ समाजलाई सोध्नुहोस्।
भोजराज सर, त
हिजो पानी पस्दा मैले वाल लगा भनेको मान्छे अहिले दिनुपर्छ भने मिलाएर देऊ।
समाजलाई पनि त मुख लिनुभएको छ तपाईँले त।
त्यहाँ के भन्छ, बाटो खोल्नुपर्छ भने तिम्रो फेरि वाल लगाइदिन्छ, सबैलाई भन भनेर मै भन्ने मान्छे अनि मै माथि खनिन्छ भने त्यो बुझ्नुहोस् न त्यहाँ समाजमा।
हो, मैले त्यही भएर वडाकाले पनि बोलाएको थियो मलाई पटक पटक।
बुझ्नुभन्दा पनि
यहाँ सुन्नु न सर, यहाँ तपाईँले यस्तो म तपाईँसँग चिनजान मेरो छ छैन नि, लिना दिना छ छैन नि, तर उहाँले हामी कहाँमा आएर पटक पटक भनिसकेपछि, निवेदन दिइसकेपछि, तपाईँको नाम ल्याएपछि के रहेछ भनेर बुझ्नको लागि हो, बुझ्दा पनि
आउनुहोस् न, जनता निवेदन दियो भने आउनुहोस् न, म भन्दैछु त, आउनुहोस् त्यहाँ।
होइन, ठिकै छ। अहिले यसमा नराम्रो कुरो के छ त?
अब त्यो भनेकै भरमा
यहाँ सुन्नु न,
त्यसको खण्डन होला।
ए धामी सर, यहाँ सुन्नु न, तपाईँको नराम्रो कुरो केही छ त? मैले तपाईँलाई के हो भनेर बुझेको छु, बुझ्न खोज्या हो, उहाँको मात्रै भनाइ नलिएर।
मैले नराम्रो गरेकै छैन त, मेरो बारेमा जान्छ त्यसरी हावा फैलाउन भने फैल्याओस् न त। त्यहाँ छ नि त, समाज छ, वडा छ, जनप्रतिनिधि छ,
समाजलाई त मैले भनेको छ,
तर उहाँ तपाईँ
त्यहाँ।
घर घर गएर समाजलाई भनेको छ नजाने यस्तो यस्तो आफै त सिकाएको छ नि त।
यहाँ सुन्नु न, तपाईँले जस्तै साेनी पण्डित यिनको परिवारलाई उठाउनुपर्छ भनेर वडामा त्यहाँ छरछिमेकलाई भनेको चाहिँ हो कि होइन?
मैले होइन, मैले किन भन्छु, मैले किन के भन्छ उठाउनु पर्छ भनेर भन्ने हो।
अनि मलाई भिस्नाले किन भन्नु, कसको लागि भन्नु, तपाईँको कारण त मलाई भिस्नाले भन्नु
मलाई चाहिएको हो र बाटो
ए हुन्छ,
अरू यो डोजर लागेर
मात्रै चाहिएको हो र मैले भन्छु।
ल ठिक छ, यो भन्नुभएको होइन नि, होइन तपाईँले?
होइन, म मात्रै सबै समाज जाँदाखेरि बाटो खोल्ने हो भने वडाले खोल्ने, मैले खोल्ने होइन जबरजस्ती।
समाज छ 15 घरको अगाडि, 15 घरको अगाडि म यहाँ खोलेर हुन्छ त अगाडि?
बाटो मलाई मात्रै चाहिन्छ र त्यहाँ आएर हेर्नुहोस् न, त्यही भनेर भन्दैछु, बुझ्नुहोस्।
अनि यहाँ सुन्नु न, वडाले
अनि म माथि चाहिँ किन खनिनु?
15 घरको अगाडि नदिने, सोनी पण्डितले दिने, जबरजस्ती गर्ने यहाँ
होइन, तपाईँमाथि खनिएको भन्दा पनि तपाईँको नाम आएर मैले चाहिँ सोधेको, हामीले सोधेको हो होइन, के हो?
त्यही त मेरो नाम ल्याउनु, अब त्यो मान्छे को हो त, त्यसलाई त्यहाँ स्थलगत ल्याउनुहोस् न, त्यहाँ समाज राख्नुहोस् भनेको।
त्यही त सोनी पण्डित भन्ने मान्छे त यहाँ तपाईँले बोलेको पनि सुन्नुभयो होला होइन, उहाँ पनि यहाँ बोलि नै रहनु भएको छ। तर वास्तविक कुरो के हो भनेर उहाँको मात्रै कुरा नसुनेर तपाईँलाई पनि कुरो, तपाईँको पनि कुरो राखेको क्या।
त्यही त वास्तविकता कुरो भन्छु, वास्तविकता कुरो स्थलगत त्यहीँ गएर बुझ्नुहोस्, म पनि जानु पर्दैन, त्यहीँ गएर बुझ्नुहोस् न, थाहा भइहाल्छ नि।
दर्शकबिन, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ पूर्वाञ्चल डि.बि.आर.टिःभी र पूर्वाञ्चल डि.बि.आर.टिभीमा हामीले फेरि दोस्रो भिडियो लिएर आएछौँ। सोनी पण्डित हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो घर जग्गा मासेर बाटो लान खोज्यो, मलाई हेपो चेपो छिमेकीले भनेपछि हाम्रो कार्यालयमा आउनुभएछ र वडाध्यक्षले पनि मलाई पेल्न खोज्यो, पेलपाल ठेलठाल गर्न खोज्यो भनेर भन्नुभएको छ। र यो विषय के थियो, हामी वडाध्यक्षसँग पनि भरसक्दो अगाडि पनि हामीले फोनमा कुराकानी गर्ने जमर्को गऱ्यौँ, तर टेलिफोनमा उहाँ सम्पर्क आउन सक्नु भएन। आज पनि हामीले उहाँलाई टेलिफोन गर्नेछौँ। तपाईँले वडाध्यक्षले पनि बाटो भत्काइदिन्छु भनेको हो नि होइन?
भनेको छ। म गएको थिएँ,
के भन्नु त, अस्ति पनि भन्नुभएको छ, फेरि भन्नु त।
मलाई भन्दै थियो यो बाटो दिनुपर्छ, अब दिनुपर्छ, हुँदैन भने मिल्दैन भने यहाँ 10-15 जनाले निमन्त्रण हालेको रहेछ, वडा कार्यालय गएर नगरपालिका गएर निमन्त्रण त्यहाँ जान्छ अनि डोजर लगाइदिन्छु भन।
वडाध्यक्षलाई हामीले फोन लगाएका छौँ, उहाँको फोन लागेको छ। अध्यक्षज्यूको फोन लागे पनि उठाउनु भएको छैन।
Sorry, the subscriber you have dialed did not answer. Please dial again later. माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन।
अध्यक्षज्यूको फोन उठेन, हामी छिमेकीलाई पनि फोन गर्ने प्रयास गर्नेछौँ।
कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber you have dialed did not answer. Please.
दर्शकबिन, अहिले वडाध्यक्ष भीष्म कुमार घिमिरेको फोन नउठिसकेपछि हामी छिमेकी भोजनाल राज धामीलाई टेलिफोन गर्न लागिरहेका छौँ। उहाँ छिमेकी रहेछ।
एनसेलको डेटा, भोइस वा अन्य कुनै प्याक लिनुपर्नेछ? यदि छ भने अब सजिलै *123# डायल गरी आफ्नो।
हेलो
हेलो,
हेलो,
भोजनाल राज धामी बोल्दै हुनुहुन्छ हजुर?
हजुर हजुर
ए, म पूर्वाञ्चल टेलिभिजनबाट दिलबहादुर राई बोल्दैछु हजुर, सञ्चारकर्मी।
हजुर हजुर भन्नुहोस्।
अनि तपाईँहरूको छिमेकी सोनु पण्डितलाई चिन्नुहुन्छ? तपाईँको छिमेकी सोनु पण्डित?
सोनु पण्डित, पण्डित त छ मेरो पछाडि, पण्डित पण्डितै पण्डित छ त मेरो पछाडि।
हजुर। ए हजुर, यहाँ सुन्नु न सर, मैले किन यहाँलाई फोन गरेँ भने यहाँलाई मैले जानकारी पनि गराएँ, तपाईँको भोइस पनि रेकर्ड हुँदैछ।
हजुर
तपाईँको छिमेकी सोनु पण्डित चाहिँ हाम्रो कार्यालयमा आउनुभएको छ। मलाई भोजनाथ राज धामीले पनि हेप्ने चेप्ने, छरछिमेकीले हेप्ने चेप्ने र त्यो घर फुटाएर बाटो लाने भन्ने छ। उसको जग्गा के ओइलिने जग्गामा पर्छ कि के छ उसको घर?
यहाँ सुन्नु है सर, स्थलगत तपाईँले त्यहाँ कहाँ आयो त्यहाँ वडामा बुझ्नुहोस् होइन?
वडाध्यक्षले दुई तिनचोटि यो फोन उठाउनु भएको छैन। यहाँलाई मैले जानकारी गराएँ। तपाईँको भोइस सोनी पण्डितले पनि सुन्दै हुनुहुन्छ, यो रेकर्ड पनि हुँदैछ। यहाँलाई मैले त्यो पनि जानकारी गराएँ हजुर।
होइन ठिकै छ त, त्यहाँ बाटो खोलेको छ, म धम्क्याउने को हो, मैले भन्ने को हो, त्यहाँ वडा अध्यक्षलाई सोध्नुहोस्, वडा छ, समाज छ होइन?
हो, अनि के त जस्तै सोनु पण्डित उहाँको जग्गा चाहिँ बाटोमा बाटोले खाने नखाने ओइलिने जग्गा हो कि नम्बर के हो?
ए त्यो त होइन, त्यो त प्राविधिकले जान्दछ, वडाले जान्दछ होइन?
अनि
मैले पनि त्यहाँ स्थलगत आएर बुझ्नुहोस् न त्यहाँ।
उसले गरेर त
के छ तपाईँ बोल्नु त त्यहाँबाट।
उसले गरेर त ओरालाई धम्काएको छ, यो गरेको छ त,
होइन, स्थलगत बुझ्नुहोस् न
तपाईँ यसो तपाईँको कारण चाहिँ वडालाई धम्क्याएको छ
उसले गरेर त गरेको छ त।
एकछिन है सर।
भन्ने कुरा छ क्या।
दुईपल्ट तिनपल्ट लगाइसकेको छ मनेरी यहाँ यो गर्नुपर्छ भनेर। अनि
दुई तिनचोटि तपाईँले भन्नुभयो अरे त सोनु पण्डित
यो कल अहिले रेकर्ड भइरहेको छ।
अब
जबरजस्ती पनि भन्छ, दुई धुर बढी छ, दुई धुर बढी छ, जबरजस्ती फुर्काउँछ भन्छ।
यस्तो हो क्या,
झन् ओरा कार्यमा गएको त डोजर लिएर भत्काइदिन्छु, यो गरिदिन्छु त्यो गरिदिन्छु भनेको छ।
जबरजस्ती मैले फुटाउने हेर्नुहोस् अर्काको जग्गा मैले फुटा पनि भनेको छैन, मैले भनेको छ, म कुनै दिन भन्न पाएको छु?
भनेको छ तपाईँ र काकी दुईजना निस्किँदाखेरि झन् छोराले भन्दैछ यति पानी भयो भनेर यो अलिक कता भत्काउँछु भनेर, झन् दुईजना भन्छ हातै नै काटिदिन्छु, हात नै यो गरिदिन्छु भनेर। जब भनेको छैन भनेर छोराछोरीको टाउकोमा हात राखेर क्रिया खुवाउँदा मलाई पनि हुन्छ, ऊ पनि खाँदा हुन्छ, भनेको छैन भनेर।
गाली गर्ने मेरो बारीमा आएर त्यहाँ सुन्ने मान्छे होला नि, देखि जान्ने मान्छे होला नि, त्यहाँ बोलेर मात्रै हुन्छ।
भोजराज सर, तपाईँले पनि हाम्रो रेकर्ड गर्दै हुनुहुन्छ, तपाईँको रेकर्ड चाहिँ क्यामेरामा रेकर्ड भोइस रेकर्ड हुँदैछ, तपाईँले रेकर्ड गरेर अन्त इलिगल हुन्छ।
हजुर
फेरि हामीले चाहिँ समाचार प्रयोजनका लागि तपाईँको भोइस रेकर्ड छ भने जानकारी गराएर रेकर्ड गर्नु, तपाईँले पनि त्यहाँ भोइस रेकर्ड गर्नुभएको छ, त्यो भोइस रेकर्ड गरेर मिसयुज भयो भने त्यो चाहिँ फेरि तपाईँ कानुनी फन्दा फस्नुहुन्छ है सर।
छिमेकीहरूले के गर्छ, छिमेकीहरू झन् त मुठीमा लिएको
यति जानकारी पनि गराएँ मैले। तपाईँले पनि त्यहाँ भोइस रेकर्ड गर्नुभयो कि यो चाहिँ तपाईँलाई मैले के भने मिडियाबाट तपाईँको के रहेछ भनेर प्रत्यक्ष त्यो जोड्न खोजेको हो होइन। अरू हामीले चाहिँ क्यामेरामा रेकर्ड गर्दैछौँ, तर तपाईँले चाहिँ त्यहाँ मोबाइलमा रेकर्ड गर्नुभयो। अब रेकर्ड गर्नु ठिकै छ, रेकर्ड गरेर मिसयुज भयो भने त्यो चाहिँ पछि तपाईँ कानुनी भागदारी पनि हुनुपर्छ है भन्नु खोजेको जानकारी गरेको। ल भन्नुहोस् के छ?
सुन्नुहोस् न, मिसयुज हुँदैन। तपाईँ के भन्छ स्थलगत आउनुहोस्, त्यहाँ के भन्छ वास्तविक कुरो बुझ्नुहोस्, वडा अध्यक्षलाई बोलाउनुहोस्, त्यहाँ समाज छ, मैले के बोलेको छ, मैले कसलाई धम्काउन गएको छ, त्यहाँबाट फोनबाट भनेर हुँदैन नि त सर।
बोलाउँछ नि समाजले, समाजलाई पनि भनेको म, समाजलाई त मुठीमा लिएको छ, समाजलाई पनि भनेको, ढोक पनि लागेको समाजलाई।
आउनुहोस् न, त्यहाँ
यसो
आउनुभयो भने पो त्यहाँ थाहा हुन्छ त।
होइन, म आएको छु यहाँ, सुन्नु, म आएको छु, हेरेको छु, सबै त्यो भिजुअल फोटो आइसक्यो कि तपाईँले मास्तिर बाटो पेल्दै ल्याउँदाखेरि उहाँको घर चाहिँ 2 धुर 3 धुर जति जाने देखिन्छ होइन।
थाहा भइहाल्छ नि, जान्छ नि।
अब
ओ बाबा, मैले उहाँको जग्गा के भन्छ पेलेर लैजाउँ भनेकै छुइनँ, मैले किन उहाँको जग्गा पेल्ने?
किन छैन, किन छैन?
यहाँ सुन्नु न, त्यो उहाँको घरमा, त्यो उहाँको घर पछाडि त्यो पानी चाहिँ किन जम्मा गरिदिएको त?
वडाध्यक्षलाई त्यहाँ घुस्नलाई पनि जबरजस्ती बोलाउनु हुन्छ नि, जबरजस्ती।
त्यो पानी जम्मा गरेर मान्छे बिजोग।
मैले जम्मा गरेको होइन नि सर, त्यो।
यहाँ सुन्नु न भोजराज सर, तपाईँहरूले उसको उहाँको अहिले नि जग्गा हो भने ठिकै छ, नत्र भने एउटा व्यक्तिको गरिबको दिनदुखीको जग्गा पेलपाल ठेलठाल जालजेल गरेर बस्ती नै उठाउँ, बासै उठाएर घर भत्काएर अनि बाटो बनाएर लानु राम्रो हो त भन्नु त? त्यो त राम्रो होइन होला नि त।
अगाडिमा त्यति जग्गा खाली छ, अब त्यो जग्गा पनि म दिँदिनँ, त्यो जग्गामा पनि म अब माटो भर्छु,
ओ बाबा, मैले कहिले भत्काएको छु र कहिले भत्काएको?
होइन, यहाँ सुन्नु, योभन्दा अगाडि पनि तपाईँको नाम आएको छ पटक पटक।
त्यो अगाडिमा खाली जग्गा पनि म दिँदिनँ।
आज चाहिँ हामी वडाध्यक्षलाई पनि गरेको थियौँ, अस्ति पनि गऱ्यौँ, फेरि वडाध्यक्षलाई हामी कुरा लिन्छौँ, वडाध्यक्षले पनि भनाइ लिन्छौँ।
ए वडा अध्यक्षलाई बोलाउनुहोस्, सबैलाई बोलाउनुहोस्। तपाईँ कुन मिडियाबाट हो अरे?
जान्छ, सबै जान्छ, किन जाँदैन, त्यहीँ जान्छ।
भन्छ
Koshi post.com, Purvanchal DBR TV। हजुर,
पूर्वाञ्चल केटिभी अरे, कोशी.com अरे।
पूर्वाञ्चल DBR TV।
10 घरको अगाडिलाई यहाँ बाटो यो गरेर फुटाउने हो, उताको नदिने बाटो यताको फुटाउने हो बाटो।
यहाँ सुन्नु न, यति जान्न खोजेको, जस्तै उहाँ
कोशी के भन्नुहोस् न तपाईँ।
Purvanchal DBR TV, Purvanchal DBR TV, kosipost.com news portal भन्नुभयो, टिप्नुभयो?
भन्नुहोस्, हजुरको शुभ नाम?
दिलबहादुर राई, दिलबहादुर राई। ल राम्ररी टिप्नु है।
दिलबहादुर राई। दिलबहादुर राई,
टिप्नुभयो?
एकछिन एकछिन, दिलबहादुर राई टिप त। दिलबहादुर राई, हजुरले के भन्छ स्थलगत बुझ्नुहोस्, त्यहाँ वडा अध्यक्षलाई बोलाउनुहोस्, मैले के गरेको
पूर्वाञ्चल
बोलाउँछ पनि, जान्छ पनि, त्यहाँ पनि गएर बुझ्छु,
छ त्यहाँ समाजमा बुझ्नुहोस्।
होइन, मैले भने तपाईँको यहाँ सुन्नु न,
बुझेर पनि आएको छु,
एक कुरो सुनेर हुन्छ तपाईँले?
त्यही भएर त तपाईँलाई भन्दैछु त, तपाईँले फोन के हो भनेर तपाईँको बाइट लिइरहेको छु त सर।
सुनेर त हुन्छ। मलाई कोही त टेरेन त्यही भएर त यहाँ आएको त
तपाईँको भनाइ लिइरहनु कारण के त भन्दाखेरि
त्यही त स्थलगत आउनुहोस् न, म नि आउँछु, तपाईँ त्यहाँ आउँदै हुनुहुन्छ भने।
होइन ठिकै छ, स्थलगत आउँला, त्यहाँ बसाउँला कि वडासँग फेरि एकचोटि कुरा गरौँला, भएको के हो, तपाईँको नाम पटक पटक आएको हुनाले भएको के हो भनेर तपाईँले त्यो बुझ्न खोजिरहेको
ए बाबा, त्यो त अब त्यही बुझ्नुहोस् न, मलाई मेरो खेप मैले केही नबोलिकन बारीमा आएर गाली गर्छ, त्यो तपाईँले बुझ्नुभएको छ? म कम्प्लेन गर्न गएको छु, त्यो त त्यहाँ आएर
के भएको तपाईँले?
हो। आएर त दुवैजना छिमेकीकोमा गाडी राखेको थियो, दुईटा बुढाबुढी निस्केको थियो।
पत्र छ, म गरिब छु, मलाई हेपेको छ भनेर सुनेर मात्रै हुन्छ? मान्छेलाई बदनाम गर्दै हिँड्ने
मेरो छोराले भन्छ काका यो बाटो किन यस्तो गरेको, यहाँदेखि किन बेरा लगाएको, अलिकता भत्काउँछु, पानी जान्छ, पानी जमेको छ भनेर।
त्यो गरेर भएन नि, त्यहाँ के भन्छ कुरो बुझ्नु पर्यो नि।
उल्टाले भन्छ हातै काटिदिन्छु, हातै भत्काइदिन्छु।
मैले अर्काको
दुईटा बुढाबुढी भनेको छ कि भनेको छैन?
यहाँ सुन्नु न सर, तपाईँको श्रीमान श्रीमतीले उनीहरूलाई जस्तै सोनु पण्डितको परिवारलाई हातै काटिदिन्छु, छोराहरूलाई पनि यो पानी किन थुनिस्
ल ल यो नगर्नु।
ए बाबा जे बोल्दा पनि हुन्छ ऊ छ भन्दैमा।
अस्ति गाडी निकाल्दाखेरि दुवैजना बोलेको छ, छिमेकीकोमा गाडी राखेको छ, त्यहाँ
के बोल्दा नि हुन्छ? उसले आएर गाली गरेर के भन्छ, अर्काकोमा पानी खोलेर हालिदिरहेको थियो हुने। अनि हामीले के भनेको छौँ र त्यहाँ म त बोल्दा पनि बोलेको छैन, त्यहाँ सोध्नुहोस् वरपर।
कुनै अर्काकोमा पानी हालेको छैन हामी।
बोल्दा नि बोल्दैन, वडाले के गर्दैछ वडाले जान्दछ, समाजले जान्दछ।
तपाईँले गरेर त ओराकाले उचलाएको छ त, यस्तो गरेको छ त्यस्तो गरेको छ भनेर के बोल्नुहुन्छ
अनि वडा समाजले सम्पर्क राख्नुपर्ने, मसँग के रिसिपी छ त्यहाँ?
यहाँ सुन्नु न
फटर फटर त?
मैले त वाल लगा भनेको, त्यहाँ समाजलाई सोध्नुहोस्।
भोजराज सर, त
हिजो पानी पर्दा मैले वाल लगा भनेको मान्छे अहिले दिनुपर्छ भने मिलाएर देऊ, त्यहाँ के भन्छ बाटो खोल्नुपर्छ भने तिम्रो फेरि वाल लगाइदिन्छ, सबैलाई भन भनेर मै भन्ने मान्छे अनि मै माथि खनिन्छ भने त्यो बुझ्नुहोस् न त्यहाँ समाजमा बुझ्नुभन्दा पनि
समाजलाई पनि त मुठीमा लिनुभएको छ तपाईँले त। हो, मैले त्यही भएर ओराकाले पनि बोलाएको थियो मलाई पटक पटक।
यहाँ सुन्नु न सर, यहाँ तपाईँले यस्तो म तपाईँसँग चिनजान मेरो छ छैन नि, लिना दिना छ छैन नि, तर उहाँले हामी कहाँमा आएर पटक पटक भनिसकेपछि, निवेदन दिइसकेपछि, तपाईँको नाम ल्याएपछि के रहेछ भनेर बुझ्नको लागि हो, बुझ्दा पनि
आउनुहोस् न। जनता निवेदन दियो भने आउनुहोस् न, म भन्दैछु त, आउनुहोस् त्यहाँ।
होइन। ठिकै छ। अहिले यसमा नराम्रो कुरो के छ त?
अब त्यो भनेको भरमा लेख्न पनि जानुहुन्छ, दिनुहोस् अनि त्यसको खण्डन होला।
यहाँ सुन्नु न, ए धामी सर, यहाँ सुन्नु न, तपाईँको नराम्रो कुरो केही छ त? मैले तपाईँलाई के हो भनेर बुझेको छु, बुझ्न खोज्या हो, उहाँको मात्रै भनाइ नलिएर।
मैले नराम्रो गरेकै छैन त, मेरो बारेमा जान्छ त्यसरी हावा फैलाउन भने फैल्याओस् न त। त्यहाँ छ नि त, समाज छ, वडा छ, जनप्रतिनिधि छ,
समाजलाई त मुठीमा लिएको छ,
तर उहाँ तपाईँ
मान्छेहरू छन् त्यहाँ।
घर घर गएर समाजलाई भनेको छ नजाने यस्तो यस्तो हो, आफै त सिकाएको छ नि त।
यहाँ सुन्नु न, तपाईँले जस्तै साेनी पडित यिनको परिवारलाई उठाउनुपर्छ भनेर वडामा त्यहाँ छरछिमेकलाई भनेको चाहिँ हो कि होइन?
मैले होइन, मैले किन भन्छु, मैले किन के भन्छ उठाउनु पर्छ भनेर भन्ने र मलाई चाहिएको हो र बाटो
अनि मलाई भिस्नाले किन भन्नु, किन भन्नु, कसको लागि भन्नु? तपाईँको कारण त मलाई भिस्नाले भन्नु।
ए
मलाई
अरू यो
हुन्छ,
मात्रै चाहिएको हो र मैले भन्छु
डोजर लागेर
ल ठिक छ, यो भन्नुभएको होइन नि, होइन तपाईँले?
होइन। म मात्रै सबै समाज जाँदाखेरि बाटो खोल्ने हो भने वडाले खोल्ने, मैले खोल्ने होइन जबरजस्ती।
समाज छ 15 घरको अगाडि, 15 घरको अगाडि म यहाँ खोलेर हुन्छ त अगाडि?
बाटो मलाई मात्रै चाहिन्छ र त्यहाँ आएर हेर्नुहोस् न, त्यही भनेर भन्दैछु, बुझ्नुहोस्।
अनि यहाँ सुन्नु न, वडाले
अनि म माथि चाहिँ किन खनिनु?
15 घरको अगाडि नदिने, साेनी पडितले दिने, जबरजस्ती गर्ने, यहाँ
होइन, तपाईँमाथि खनिएको भन्दा पनि तपाईँको नाम आएर मैले चाहिँ सोधेको, हामीले सोधेको हो होइन, के हो
त्यही त मेरो नाम ल्याउनु, अब त्यो मान्छे को त त्यसलाई त्यहाँ स्थलगत ल्याउनुहोस् न, त्यहाँ समाज राख्नुहोस् भनेको।
त्यही त। साेनी पडित भन्ने मान्छे त यहाँ तपाईँले बोलेको पनि सुन्नुभयो होला होइन, उहाँ पनि यहाँ बोलि नै रहनु भएको छ, तर वास्तविक कुरो के हो भनेर उहाँको मात्रै कुरा नसुनेर तपाईँलाई पनि कुरो, तपाईँको पनि कुरो राखेको क्या
त्यही त वास्तविकता कुरो भन्छु, वास्तविकता कुरो स्थलगत त्यहीँ गएर बुझ्नुहोस्, म पनि जानु पर्दैन, त्यहीँ गएर बुझ्नुहोस् न, थाहा भइहाल्छ नि यो पटक हो कि सही हो भन्ने कुरो।
थाहा भइहाल्छ नि त, आफै त सबै उचालेको नि त।
अब फोनमा त मलाई देख्नु पनि भएको छैन तपाईँले।
भीषण लालले नउचालेपछि मलाई कसरी भन्थ्यो डोजर लगाइदिन्छु
होइन? तपाईँले पनि देख्नु भएको छ, लिना दिना पनि केही छैन, तर तपाईँको नाम आएको हुनाले के हो भनेर बुझ्नु त पाइयो होला नि त, समाचार ब्यालेन्स गर्नलाई क्या, त्यो त्यति मात्रै गरेको हो।
समाचार ब्यालेन्स गर्न पनि सही सत्य तथ्य लेख्नु पर्यो नि त, होइन?
त्यही सही सत्य, यहाँ सुन्नु न सर, सही सत्य लेख्नकै लागि तपाईँलाई फोन गरेर बुझ्दैछु।
अनि उसले के भन्छ, मार्छु काट्छु भनेको छ। उनीहरू मुख छोरुन्जेल गाली गर्दा मैले बोलेको छैन, मैले बोलेको छैन भन्दामा मैले मारिदिन्छु काटिदिन्छु भनेको छ।
कहिले गाली गरेको छैन। आफै छिमेकी घरमा गाडी राख्ने, गाडी निकाल्दाखेरि यस्तो कुरा हात काटिदिन्छु, हात काटेर फ्याँकिदिन्छु भनेको हो कि होइन?
अनि मेरोमा तपाईँले हेर्नु भएको छ त्यहाँ मेरो मैले उ गरेको छ, उसले चाहिँ जस्तो फोहोर पानी बगाउँदा पनि के भन्छ, मैले छोपिदिनु पर्छ भन्ने छ।
झुटो कुरा नबोल्नु भनेको छ, यो झुटो शब्द नबोल्नु नि।
त्यहाँ गएर हेर्नुहोस् न।
यहाँ सुन्नु सर, ठिकै छ सर। त्यसो भने तपाईँको त्यहाँ हामी फिल्डमा पनि आउँछौँ, तर भएको के रहेछ फेरि हामी वडाध्यक्षसँग बुझ्छौँ त ल।
हो, त्यसरी आउनुहोस् न, तपाईँले welcome छ, म पनि त्यहाँ आउँछु।
होइन, यहाँ सुन्नु, फिल्डमा पनि आउँछौँ। फिल्डमा आएर त्यहाँ धेरै ठुलो ठुलो स्वर गरेर, धेरै मान्छे भेटाएर, भेला गरेर, ठुल्ठुलो पाखुरा तिख्रीहरू मान्छे भेटाएर, त्यसै पनि त्यस्तो पनि नहोस् सर, त्यसै पनि नगरौँ होइन।
होइन, त्यस्तो किन हुन्छ हो सर? सत्य तथ्य तपाईँले बुझ्ने हो।
हो त्यही त, ठिकै छ। यो चाहिँ अहिले यहाँलाई, यो चाहिँ यहाँलाई मैले यहाँलाई तपाईँलाई पनि भने सर, यो चाहिँ अहिले तपाईँको मिडियामा भोइस जान्छ, अब कति जान्छ कति जाँदैन, तपाईँको नराम्रो कुरो केही छैन, तपाईँको जे कुरा त्यही भन्नुभएको छ होइन।
सत्य त बुझ्ने हो, सत्य कुरा बुझ्नु लागि त यहाँ आएको छु त।
हामीले पनि अब सत्य कुरालाई नै बाहिर ल्याउने हो तपाईँ।
यहाँ सुन्नु न सर, बाटो मलाई मात्रै चाहिएको होइन नि त।
हजुर
मैले बाटोको लागि अर्काको घर भत्का भनेर म हिजो वाल लगा वालले आउँछ भनेर सोध्नुहोस् ती मान्छे, मै
हामीलाई चाहिएको छैन बाटो साटो,
हजुर,
भन्ने मान्छे, अनि उसको विरुद्धमा म कुन दिन चाहिँ बोलेको छु?
छैन, हामीलाई बाटो चाहिएकै छैन।
अनि आज त्यही मान्छेले त्यस्तो भन्छ भने होइन, मैले गर्दा थाप्नुपर्छ त अर्काको लागि।
15 घरको अगाडि मान्छेलाई बोलाएर त्यो सबै 2000 3000 जम्मा गरेर यता डेन बनाएर उता डेन बनाएर जबरजस्ती गर्ने हो त, जबरजस्ती
मैले उसो भन्ने मान्छे सोध्नु,
हुन्छ सर, हुन्छ।
गर्ने हो अर्काकोमा।
मै सहारा दिने मान्छे हो त्यहाँ।
हाँ,
फिल्ड रिपोर्ट तपाईँको सबै आइसकेको छ, तपाईँ हाम्रो त्यहाँ भेट भएन होला सायद, तर फिल्डमा पनि म आएको छु, हेरेको छु, सबै फोटो भिडियो मसँग अलरेडी छ होइन। त्यहाँ मैले पनि अहिले पनि तपाईँलाई भने, तर अहिले किन भन्दाखेरि, किन तपाईँको नाम आयो भन्दा तपाईँले होइन यिनीहरूको घर भत्काएर लानुपर्छ भनेर पानी थुनिदिएको भन्ने छ क्या।
ए बाबा, म भन्दै त्यहाँ बुझ्नुहोस् न, जग्गा पनि मेरो होइन, मैले त्यो सबैलाई हुन्छ भने त्यो अर्काको जग्गामा भनिरहेको छु, त्यही र त भने वडामा बुझ्नुहोस्, बाटो कसरी खोलियो, सबै समाजलाई हुन्छ भनेर गरेको हो।
बाटोको मलाई मतलबै छैन, के टेन्सन छैन बाटोको। मेरो निजी जग्गा हो, म बाटो दिँदिनँ, मलाई मतलब छैन।
मलाई पनि चोक छैन नि।
होइन, यस्तो अब अहिले साेनी पण्डितले के भन्नुहुँदैछ भने मेरो निजी जग्गा हो, मसँग 10 धुर जग्गा छ, त्यो पनि मैले ब्याङ्कबाट लोन लिएको छु, मैले ठिकै छ त यो सबै उठाएर चलन चल्ती अनुसार
ए बाबा,
अब म त्यति खाली मैले दिएको छु, त्यो
किनेर लानु नि त।
कसैको जग्गा गरेको छु त मैले।
खाली जग्गा पनि अब दिन्न म। खाली जग्गा छ अगाडिमा, त्यो पनि म बन्द गर्छु, त्यो पनि म माटो भर्छु, त्यो पनि म दिन्न,
तपाईँको जग्गा चाहिँ पर्छ पर्दैन त्यो बाटोमा सर?
पर्छ नि, त्यत्रो माथिदेखि पर्छ नि मेरो जग्गा नि,
अगाडिको बाटै दिन्न म। अब त्यति खाली छोडिदिएको छु, यति खाली छोडिदिएको छु बाटो,
तपाईँको जग्गा पर्छ। अनि तपाईँले
तपाईँको पर्छ नि।
म त्यो पनि दिन्न, त्यो पनि अब म माटो भर्छु त्यो जग्गामा, त्यो पनि दिन्न म।
अरू छिमेकीले गाउँलेलाई यो बाटो यहाँबाट लानुपर्छ, यसको घर भत्काउनुपर्छ भनेको हो कि होइन?
अब त्यति म छोडिदिएको थिएँ, यता बाटो लागेर उता सिधा बाटो गर्छ, तेरो
कस्तो कुरा गर्नुहुन्छ हौ?
ल हुन्छ सर,
बाटो गर्दाखेरि हुन्थ्यो, सिधा बाटो गर्छ घर भत्काउनलाई,
जग्गा के भन्छ मागेको छु, समाजले भन्छ, अनि के भन्छ मलाई टार्गेट दिनुहुन्छ।
तपाईँलाई मैले
त्यो पनि दिँदिनँ म बाटो। यता खाली छ त्यो पनि बाटो दिँदिनँ, मलाई मतलब छैन बाटोको।
होइन सर, मैले तपाईँलाई चिन्नु जान्नु छैन।
मैले उसलाई भत्का भनेको छु, मैले
यहाँ सुन्नु न,
त्यति खाली बाटो छ अब, त्यो पनि म माटो भर्छु, त्यो पनि दिँदिनँ खाली बाटो। त्यति छोडेको छ नि घर अगाडि, मैले किनेको छु, अन्त जग्गा खाली रहेछ, त्यो पनि म माटो भर्छु, त्यो पनि दिन्न। अब कसले के गर्छ हेरौँ।
उहाँ बोलेको पनि सुन्नुहुँदैछ नि?
अब
सुन्दैछु म। मलाई यो सम्बन्धी मलाई नभन्नुहोस्, वडामै भन्नुहोस्।
हजुर हुन्छ सर, हुन्छ सर।
तपाईँले सबै थोक बिगारेको हो त कसलाई भन्छ त?
यहाँ सुन्नु न,
वडालाई पनि भन्छ, तपाईँलाई पनि भन्छ, सबै जेर तपाईँ नै हो, जेर तपाईँ नै हो त्यहाँको।
मैले के भन्छ उसलाई भत्का पनि भनेको छुइनँ।
यस्तो यहाँ सुन्नु भोजराज सर,
10 घर अगाडिले बोलाउने, युवा
अरूले
तपाईँकै कारण
पण्डितले उताको जग्गा नदिने, यता आएर घर फुटाउने, युवा पण्डितले उता पछाडिकोले पनि घर फुटाउने, 10 घर पछाडिको घर फुटाउने हो त?
छ, त्यो मान्छे भन्नु मात्रै उसलाई भेट्नुहुन्छ। त्यो के भन्छ मुख छोड्ने, उसलाई चाहिँ मेरो बारेमा आइआई मुख छोड्ने अधिकार कसले दिएको छ?
के हो पारा?
त्यो चाहिँ गर्न पाइन्छ?
यहाँ सुन्नु न, यहाँ सुन्नु न, अर्काको घर कतिकै फोड्नु के गर्ने त्यो तपाईँहरूको कुरा होला, त्यो भन्नु भएको छैन भन्नुभयो तपाईँले, त्यो होइन, त्यो
मेरो पनि अधिकार होइन, मेरो अधिकार होइन।
हो, म खाने मान्छे हो, गरी खाने मान्छे हो, घरिघरि पेन्सन दिने तपाईँ नै हो यहाँ, घरिघरि पेन्सन दिने हो।
भन्नुभयो नि सर, त्यो भन्नुभयो भने चाहिँ गलत है सर। त्यो अरूको घर फोडेर बाटो लाने भन्ने भने चाहिँ गलत हो सर।
मैले भनेकै छैन, के भन्छ भन्दैछु वडामा बुझ्नुहोस् भन्दैछु, तपाईँ अनि एक हो र मलाई भन्नुहुन्छ।
यो गरिदिन्छु त्यो गरिदिन्छु,
यहाँ सुन्नु न सर, मैले एक करोड भनेको होइन, तपाईँको छिमेकीले जुन साेनी पण्डितले अहिले यहाँ आएर भनी,
भन्दा पनि हुन्छ त, उसकै मात्रै कुरो सुन्न मिल्छ? आउनुहोस् न, सम्बन्धित स्पोर्ट ठाउँमा आउनुहोस् भन्दैछु म।
त्यही भएर तपाईँको पनि कुरा सुनेको हुन्छ,
पनि आउनु,
जान्छ, त्यहाँ पनि बुझ्न जान्छ, किन जाँदैन, जान्छ।
ठिकै होइन, ठिक छ सर। यसो गरौँ, अब यो तपाईँको भयो, वडासँग कुरा गरौँ लागि एकचोटि। अब के रहेछ?
त्यो बोलाएर राखेर कुरो गरौँ न।
हुन्छ सर, हुन्छ, ठिकै छ। त
जनप्रतिनिधि छन्,
त्यो पनि कुरो हुन्छ, त्यो
अब तपाईँ
म हो र त्यहाँको सर्वे जनप्रतिनिधि छन् त्यहाँ।
पनि कुरो हुन्छ।
हुन्छ, जनप्रतिनिधि हुन्छ के रहेछ, तर अब घर भत्काउने बासै उठाउने भन्ने चाहिँ गलत हो सर, होइन?
सबै समाजले बसाएर सबैलाई भनेको छ, यो जग्गा सोझो निकाल्छु भनेर सबैले सिकाएको छ, बसाएको छ भनेर।
मैले बास उठाउने कसलाई भनेको छ हौ? तपाईँ कसरी एकजनाको कुरो सुन्नुहुन्छ त्यहाँ बुझ्नुहोस् न भन्दैछु।
समाजले पनि गुँ खाएको छ कि भात खाएको छ?
त्यही जस्तै भोजराज धामीले उहाँले भनेको छैन, तपाईँले अहिले त्यत्तिकै कुरा लाउनु भयो भनेर भनिरहनु,
उसले भने मात्र
होइन, उसले गरेर न मलाई भिसनलालले किन
केही भनेको छैन अरे क्या।
अघिदेखि भन्दै हुन्छ, म त्यो भनेकै छैन।
भन्नु त घर यहाँको निमन्त्रण हालेर वडाकाले पुगाउँछु अनि डोजर लाउँछु, मलाई किन भन्नु, कस्तो लागि भन्नु त?
भन्नुहुन्छ तपाईँ त्यही कुरो उसको कुरो मात्रै लिनुहुन्छ अनि हुन्छ
तपाईँलाई त भनेकै छैन अहिले, उहाँको नाम चाहिँ तपाईँले बार बार लिनुभयो, अस्ति पनि लिनुभयो, उहाँको नाम किन लिनुभयो त?
होइन, उसले नै भनेको छ, किन भनेको छैन?
जस्तै उहाँले केही भनेकै छैन अरे।
होइन, 10 घर अगाडि यहाँ बाटो फुटाउने घरमा कसको लागि त?
दुश्मनी त म बुझ्नुहोस् न, स्थलगत भन्दैछु तपाईँलाई।
तपाईँ बाटो यहाँ चाहिँ घर भत्काएर फुटाएर बाटो लाने भनेकै छैन अरे त नि।
कसको होइन, किन भोजनलाई उसले भनेको छ त? यो वडाकालेले जसले किन भनेको छ?
त्यो त वडा कार्यालयले भन्यो होला, तर उहाँ तपाईँले पटक पटक भोजनलाल चौधरी धामी भन्नुहुन्छ, उहाँकै नाम लिनुहुन्छ, तर उहाँले भनेकै छैन अरे क्या।
कसको लागि भनेको छ? यसकै लागि। पानी सुन्नु यहाँ, पानी यसकैमा जाँदै थियो, वर्षौँदेखि पानी, पुस्तादेखि पानी यसकैमा जाँदै थियो।
मैले पानी त अब हुँदैन,
यसले आएर माटो भराएर अहिले यो जग्गा बेच्नको लागि मेरोमा धमास गर्दैछ।
निजी जग्गामा बगाउन पाउँदैन, त्यो चाहिँ पाउँछ त भन्नुहोस् त तपाईँले।
सबै मान्छेले भेला गरेर, समाजले पनि भेला गरेर यताबाट बाटो फुटाउनुको लागि यही हो कारण, यही हो।
वडाले नै भने नि उसले दिँदैन बगाउन पाउँदैन नि त अरूकोमा, उसले त्यो निजी जग्गामा पाउँछ त?
नभए म किन यहाँ आउने थियो, किन यहाँ म आउने थिएँ?
कस्तो निजी जग्गा भनेको सर?
त्यो त मैले पनि रोक्ने हो नि त, अहिले त रोकेको छैन, तर त्यो कानुन रोकिने कुरो हो नि त मेरो निजी जग्गामा।
निजी
समाज कहाँ गएको छ यतिखेर भन्नु समाज
यो कस्तो तपाईँको पनि बाटोले खाँदैछ जग्गा कि के भन्नुभएको?
किन खाँदैन? मेरो सबैभन्दा धेर खान्छ मेरो झन्।
खान्छ।
कसैको एक ढोट डेढ ढोट खाला खाला, मेरो त 6-7 धुर 8 धुर 10 धुरै जान्छ, मेरो 7-8 धुरै जान्छ।
अब त्यहाँ अगाडि खाली छ, म सबै जान्छ 10 धुर, जाँदैन 10 धुर।
अनि त्यो बाटो चाहिँ नखोल्दा र खोल्दामा के फरक छ? बाटो खोल्दा के, नखोल्दा के, कसले खोल्न लागेको बाटो?
त्यत्रो मैले अगाडिमा दिएको छु, त्यसले उताबाट जाँदैन, यता पछाडि अगाडिबाट गर्छ अरे।
वडासँग बुझ्नुहोस् न, नखोल्ने भए नखोल्ने नि, वडासँग बुझ्नुहोस् न, मलाई किन भन्नुहुन्छ भन्दैछु।
तपाईँको लागि त वडा कार्यालयले त्यस्तो गरेको छ त, तपाईँ जे त तपाईँ नै हो त।
यस्तो हो सर, जस्तै
पाइएको हो र मैले जबरजस्ती खोलेर लगाए हो र?
होइन, अब सरकारी बाटो होइन भने चाहिँ निजी जग्गामा, व्यक्तिको जग्गामा पर्यो भने चाहिँ किनेर जानुपर्छ।
समाजलाई भन्नु, समाज के गर्छ, कहाँ मरेछ समाजलाई गएर भन्नु न। समाजले पनि गु खाएको छ कि भात खाएको छ?
मसँग व्यक्तिगत गर्ने होइन नि सर।
हुन्छ, होइन, ठिक छ सर, यहाँलाई
र एउटा व्यक्तिको कुरोलाई लिएर पटक पटक मलाई चाहिँ के भन्छ यसो भन भनेर नभन्नुहोस् न, स्थलगत आउनुहोस् अनि लेख्नु रिपोर्ट। मैले गलत गरेको छु भने गलत लेख्नुहोस्, सही छ भने सही छ, गलतलाई गलत सहीलाई सही तपाईँले भनिदिनुपर्छ, लेखिदिनु।
हो गर्छ त, गलत र गलत, सहीलाई सही गर्छ त, गर्छ त।
हुन्छ, यहाँ सुन्नु न सर, यहाँलाई एउटा अर्को पनि जानकारी मैले गराएँ।
जस्तै त्यहाँ तपाईँको छेउमा एकजना प्रतिमा चौधरी भन्ने मान्छे हुनुहुन्छ नि, तपाईँको छिमेकी चिन्नुहुन्छ?
मासतिर छ।
हो, उहाँ चाहिँ हाम्रो पूर्वाञ्चल डि.बि.आर.टिःभी कोशी पोस्टको रिपोर्टर पनि हो, त्यहीँ हुनुहुन्छ, रिपोर्टर उहाँ हुनुहुन्छ क्या त्यहाँको। जस्तै अब पहिले उहाँ जागिर खानुहुन्थ्यो र खोलेको थिएन, अहिले जागिर छोड्यो, उहाँ रिपोर्टर प्रतिमा चौधरी भन्ने त्यहीँ हुनुहुन्छ। अब मैले त चिन्दिनँ होला तपाईँलाई, त्यो ठाउँ अवस्था व्यवस्था चिनिनँ होला, तर उहाँले त चिन्छ होला नि त, उहाँले बनाएको पठाएको रिपोर्टहरू त सही होला नि त। त्यसले गर्दा म पनि आएको छु 2-3 पटक सर। अब त्यो हिसाबले पनि तपाईँहरू त्यहाँ भरसक्दो यस्तो कुराहरू गाउँमै मिलाउनुहोस्। अब दिनदुखी गरिबलाई हेप्ने चेप्ने काम गर्नु हुँदैन सर, होइन? मिलाउनुहोस् भन्ने हो नि त हाम्रो भनाइ त। त्यसले मिलाएर मिलेर बस्नुहोस् क्या, मिलेर बस्नुहोस्।
मैले
हजुर, मिलाएर मिलेर बस्नुहोस्। तपाईँहरू जस्तो मान्छेले मिलाउनुपर्छ, मिल्नुपर्छ सर।
वास्तविक कुरो लेख्छ।
वास्तविक त कुरो त्यही त, गलत भयो भने यो गलत हो भन्नु पर्छ सर, होइन?
सञ्चारकर्मी छ भने के भन्छ त्यहाँ वडा अध्यक्ष छ, समाज छ,
हजुर, त्यो ठिक होइन, ठिकै छ सर।
होइन?
फेरि पनि तपाईँसँग जोड्यौँ न।
एउटा व्यक्तिलाई तपाईँहरूले टार्गेट दिएर यो के भन्छ पटक पटक यो आउँदैछ यो आउँदैछ यो गाली गर, आउनुहोस् न त्यहाँ बुझ्नुहोस् कसले कहाँ के गरेको छ भन्ने कुरो। म किन अर्काको घर भत्काउन जानु? कानुनले भत्काउँछ, उनीहरू जान्दछ, मैले
भन्छु अस्ति भनेको पनि छ हात काटेर फालिदिन्छु भनेर।
हुन्छ सर, हुन्छ, हुन्छ, हुन्छ सर, हुन्छ, ठिकै छ।
किन भनेको अस्ति हातै काटिदिन्छु भनेर?
यहाँसँग म फेरि जोडिउँला, तपाईँसँग फेरि जोडिउँला सर।
मेरो छोरालाई पनि केही थियो, मेरो छोरालाई खास भनेको छ हात काटेर
अब यो अब
म समाज
फालिदिन्छु भनेको भनेको हो कि होइन?
हजुर यहाँ सुन्नु सर, अब मैले यहाँलाई जानकारी गराएँ, हाम्रो त्यहाँ रिपोर्टर त्यहीँ हुनुहुन्छ, उहाँले पनि त्यहाँ देखेको छ, सत्य के
झुटो नबोल्नु।
म बस्ने पनि होइन सर, बुझिहाल्नुहोस्।
हो होइन?
फेरि तपाईँ समयमा आउनुहोस्, म फेरि धेरै यहाँ बस्दिनँ, म काठमाडौँ बस्छु।
हजुर हजुर, हुन्छ सर, हुन्छ, होइन ठिकै छ। अब तपाईँलाई लागेको आरोप के हो भनेर सोधे हो होइन? हुन्छ सर, फेरि काम परे तपाईँसँग टेलिफोनमा भेटौँला अथवा त्यहीँ पनि प्रत्यक्ष भेटौँला है।
म यहाँ त टेलिफोनमा आएर प्रत्यक्ष भेट्नुहोस् न, तपाईँको संवाददाता को छ त्यो पठाउनुहोस्, क्यामेरा लिएर पठाउनुहोस्, जनप्रतिनिधि राख्नुहोस्, समाज राख्नुहोस्।
ए हुन्छ सर, हुन्छ, हुन्छ सर, हुन्छ। भोलितिर, आज त रात पऱ्यो, भोलितिर भेटौँ।
तपाईँको म व्यक्ति गएर त्यो निवेदन दिन्छ, मलाई यसो गरौँ भनेर लेखिदिन मिल्छ, के भन्छ
समाजलाई त मुठीमा लिएको छ, गु खाने समाज हो।
हुन्छ सर, हुन्छ, ठिकै छ सर। अब यहाँ सुन्नु सर, आत्तिएर रिसाएर तातो
लेख्नुपर्छ।
10 घरको मान्छे आएर यता अगाडिको बाटो नदिने,
रिसले हुँदैन।
आउँदैछ त किन नरिसाउनु?
अनि
जब जुन कुरो भनेकै छैन भन्नुहुन्छ त्यही कुरोमा मलाई खेद्दै हुनुहुन्छ। आउनुहोस् न त्यहाँ।
मैले भनेको होइन सर, मैले त हामी त तुरुन्तै रूपमा काम गर्ने।
जान्छ नि आफ्नो छोराछोरीको
तपाईँकै साेनी पण्डित उहाँ तपाईँकै छिमेकले भनेको कुरा मैले तपाईँलाई सोधेको मात्रै सर, मैले तपाईँलाई भनेको होइन।
त्यहाँ छोरालाई पनि बोलाउँछु, सही के हो गलत के हो
के
आउनुहोस् न तपाईँहरू, आउनुहोस्,
भनेको छ, हात काटेर फ्यालिदिन्छु भनेर। बुढीले पनि भनेको छ, बुढोले पनि भनेको छ, किन भनेको छैन?
हुन्छ सर, हुन्छ, हुन्छ सर, अहिलेलाई
आउनुहोस्।
छोराछोरीको टाउकोमा हात राखेर क्रिया खानु
छुटौँ सर।
तपाईँ होइन भने उसले के भन्छ त्यो लेख्न मिल्छ तपाईँको मिडिया, तपाईँले लेखिदिनुहोस्।
भनेको छैन भनेर
मैले गर्ने कुरो यहाँ समाजले गर्छ,
होइन,
मैले गर्ने होइन नि त।
तपाईँलाई मैले सोधेको गलत छ भने तपाईँ नीति नियम कानुन हिसाबले जहाँ जान सक्नुहुन्छ। मैले सोध्न गल्ती हो भने होइन भने तपाईँको मान्छे तपाईँ पिडित यहाँ आएपछि सोध्नु गल्ती हो त? तपाईँ
होइन नि त।
पेलेको होइन, तपाईँ पेलेको होइन, तपाईँले भनेको हो कि होइन भने रेकर्ड छ सर।
मैले भने दिँदिनँ भनेन, दिँदिनँ भन्दा किन जबरजस्ती वडा कार्यालयमा बोलाउँछ, घर भत्काइदिन्छु भनेर? मजदुरी खाने मान्छे म किन जबरजस्ती गरिरहेको छ?
मैले अर्काको घर भत्का किन भन्ने?
किन जबरजस्ती गरिरहेको छ? गरिब हेरेर त्यस्तो हेपेको।
मलाई घर भत्का भन्ने अधिकार छ, भत्काइदिने अधिकार छ मेरो?
अनि किन बिस्माले भन त भत्काइदिन्छु भनेर, डोजर लगाइदिन्छु भनेर कसको कारणले भनेको हो त? एउटा गरिब हेरेर तर हेपेर भनेको हो त?
मेरो अधिकार जग्गा मेरो भने अर्काको जग्गा त मैले के भन्छ भत्काइदिने मेरो अधिकार त छैन।
किन भनेको त्यस्तो?
खै सर, नहुनु पर्ने हो, मलाई पनि लाग्छ वडा अध्यक्ष पनि अधिकार छैन होला, कुनै जनप्रतिनिधि घर भत्काउने अर्का सर्वसाधारणको पेलपाल ठेलटाल डोजर लाउने अधिकार चाहिँ नहुनु पर्ने सर।
मलाई त्यसरी धमास हेराउँछ वडा अध्यक्ष बोलाएर।
अब
अहिले तपाईँ ठिक पोइन्टमा आउनुभयो। कसैले कसैको जबरजस्ती भत्काइदिने अधिकार छ त?
तर भन्नु चाहिँ कसरी भन्नुभयो तपाईँहरूले भन्ने मात्रै हो, कसरी भन्नुभयो भन्ने मात्रै हो सर।
मलाई कसरी भन त, किन मलाई भन त वडा कार्यालयमा?
अब
एउटा व्यक्तिले जे भनिदिन्छ त्यही लेखिदिनुहुन्छ, तपाईँ
भन होइन, त्यस्तो जे भने त्यस्तो होइन, यहाँ गलत र सही यो छुट्याउँछ।
भन्ने
त्यस्तो होइन नि सर, त्यस्तो होइन सर, धेरै कुरा बुझेर
मलाई किन जबरजस्ती भन्नु? यहाँ मिल्यो भने मिल्यो, मिलेन भने जबरजस्ती भत्काइदिन्छु डोजर लगाएर।
आएर बुझ्ने हो।
किन भन त यो त मलाई? किन बारम्बार मलाई टेन्सन दिइरहेको छ? मजदुरी खाने मान्छेलाई किन टेन्सन दिन्छ मलाई?
हुन्छ सर, ठिकै छ। त्यहाँ
आउनुहोस् त्यहाँ बुझ्नुहोस्।
हाम्रो रिपोर्टरसँग बसेर त्यहीँ गफाउनु, तपाईँले जे बोलेको हुन्छ त्यहीँ राखेर उहाँले भन्नुहुन्छ है, म भ्याइनँ भने हाम्रो रिपोर्टर त्यही हुनुहुन्छ, प्रतिमा चौधरी भेट्नु होला।
उहाँले होइन, आउनुहोस् न, तपाईँहरू आउनुहोस् न त्यहाँ, किन निम्तो छ, आउनुहोस् न। त्यसरी आउनुभयो भने छ्याङ्गै हुन्छ तपाईँले।
होइन छ्याङ्गै त भयो नि सर, तपाईँले भन्दा छ्याङ्गै भइसक्यो, तपाईँले भन्नुभयो त पनि छ्याङ्गै भयो, उहाँले भनेको पनि छ्याङ्गै भइसक्यो, बाँकी थप कुरा फेरि जोड्यौँला।
जान्छ नि, किन जाँदैन? जान्छ।
अब तपाईँ त्यहाँबाट कसरी हेर्नुहुन्छ? हिजो पानी पस्दा मै वाल लगाएर के भन्छ संरक्षण गर भन्ने मान्छे
तपाईँ त मेरोमा झन् जबरजस्ती वाल लगाउनु भएको छ, घरमा पानी आँगनमा अस्ति पानी पसेर 25,000को दिएँ मैले, मेरो सबै घोले गलिहाल्यो पानीमा।
कसरी भन्ने भन्दा त तपाईँ कसरी भन्दै हुनुहुन्छ? मेरो दिएँ मैले
यसो गर्नु न सर,
जबरजस्ती लाउनु भएको छ वाल उतातिर, यता पनि डेन लाउनु भएको छ, उता पनि डेन लगाउनु भएको छ, जबरजस्ती डेन लाउनु भएको छ।
यसो गर्नु सर, अब त्यहाँ हाम्रो रिपोर्टर हुन्छ, उहाँ हाम्रो रिपोर्टरसँग बसेर एकचोटि त्यहाँ भिडियो खिचाउनुहोस् न है त, अनि समाचार त्यहीँ कलेक्सन गर्नुहुन्छ।
सबै झन् बेहोरी उठेर तपाईँ त पैसा मागी मागी अनि यता पनि उता पनि बेहोरी उठेर अनि डेन लाउनु भएको छ।
अब तपाईँको भनाइ केही भन्नु भएको छैन, केही गर्नु भएको रहेछ।
सत्य कुरा हो कि होइन भन्नु?
अब म आएँ भने आइहालेँ, भ्याएँ भने भ्याइनँ भने अब हाम्रो रिपोर्टर हुन्छ, त्यहाँ यो गर्नु न ल।
होइन, आउनुहोस् न, कोही मान्छे आउनुहोस् न, आउनुहोस्, आउनु पर्यो नि। तपाईँले यसो भनिसकेपछि आउनुहोस् न, अनि न बुझ्नुहुन्छ। प्रतिमाले त सधैँ बुझेकै छ नि।
ए सर यहाँ सुन्नु, म नआएको होइन, आएको छु, हेरेको छु, भूगोल थाहा छ, कहाँ हो त्यो सबै थाहा छ।
आएको पनि अस्ति आएर पनि गयो, हेरेर पनि गयो।
फोन गर्नु भएको हामी सुन्थ्यौँ, जनप्रतिनिधि आउँथ्यो होला, एउटा समाज आउँथ्यो होला, एउटा व्यक्तिको कुरा सुन्ने होइन नि त।
मैले बोलाएको थिएँ, मेरो दाइले बोलाएको छ त्यहाँ।
होइन, त्यो सम्बन्धित जो चाहिँ मान्छे उहाँलाई भनेको वडा अध्यक्षज्यूसँग कुरा गर्नु एकछिन है त।
समाजलाई त के हुन्छ, गुहो खाने समाज हो। जबरजस्ती दिनु भनेर बाटो
ल फेरि तपाईँसँग जोड्यौँ ल। दर्शकबिन, यतिखेर हामीले भोजनाल राज धामीसँग कुराकानी गरेका छौँ। अब हामी वडा अध्यक्षसँग केही जानकारीको निमित्त टेलिफोन गर्न लागिरहेका छौँ। टेलिफोनमा उहाँसँग कुराकानी हुन सक्छ या सक्दैन, योभन्दामा हामीले पटक पटक अगाडि धेरै पटक वडाध्यक्ष भीष्म कुमार घिमिरेसँग बोल्नका लागि, यो जानकारी लिनका लागि हामीले कुराकानी गरेका थियौँ। वडाध्यक्ष भीष्म कुमार घिमिरेज्यूको फोन लागेको छ, उहाँले फोन उठाउनुहुन्छ या उठाउनुहुन्न? उहाँको फोन उठ्ला जस्तो छैन,
Sorry, the subscriber you have dialed did not answer.
phone उठेन।
Please dial again later.
फेरि हामी वडा अध्यक्षज्यूलाई फोन गर्नेछौँ, उहाँको फोन उठ्छ या उठ्दैन। फोन उठाउनु भएन, कतै सायद व्यस्त पो हुनुहुन्छ कि।
कतैबाट आएँ ओरामा बोलाउँदैछ भन्छ। न खानुको ठेकान छ मलाई, न पिउनुको ठेकान छ। मान्छे पनि
हेलो,
हजुर अध्यक्षज्यू नमस्ते। हजुर
नमस्ते।
भीष्म कुमार सर होइन अध्यक्षज्यू घिमिरे सर?
हजुर हजुर हजुर
म दिलबहादुर राई हजुर, धरानबाट पत्रकार दिलबहादुर राई।
हजुर हजुर हजुर
तपाईँको एकजना त्यहाँको पीडित भनेर हाम्रो मिडियामा निवेदन लिएर अस्ति नै आउनुभएको थियो, सोनु पण्डित भन्ने मान्छे। के छ यहाँ तपाईँले उहाँको घर छेउबाट घरबाट तपाईँहरूले चाहिँ डोजर लाएर भत्काएर बाटो लाँदै हुनुहुन्छ अरे, त्यो हिसाबले आउनु भएको छ, वास्तविकता के हो सर?
हजुर। को सोनु पण्डित आउनु भएको?
सोनु पण्डित त्यहाँ अहिले बाटो उहाँको घर पछाडि बाटो जाँदै रहेछ नि, अनि अहिले त घरको बिचैबाट चाहिँ यता ड्रेन बनाइसकेको रहेछ, अनि उहाँको घरमा ठोकिएको छ, उहाँलाई बाटो आवश्यकता होइन अरे, उहाँको जग्गा 10 धुर मात्रै रहेछ।
बस्ने पण्डितलाई चिन्नु।
अब त्यो 10 धुर जग्गामा अब हजुर
10 फुट मात्रै जग्गा छ र उहाँको 10 फुट मात्रै जग्गा छ अरे।
10 धुर मात्रै जग्गा रहेछ,
दसैँ धुर छ कि दुवै धुर बढी छ त के मतलब
10 धुर जग्गा हो
हजुर
मलाई?
हो 10 धुर जग्गा हो, तर उहाँको अहिले ओगट्नु भएको छ 12 धुर।
12 धुर ओगट्नु भएको छ।
हजुर
भनेपछि यो के अहिले नि जग्गा ओगटेको हो उहाँले?
हो हो, त्यो नरबडी जग्गा हो।
12 धुर छ त हाम्रो न छ, कसैको त छैन नि।
ए भनेपछि त्यो उहाँको फेरि पूर्जामा त 10 धुर मात्रै देखिन्छ, त्यहाँ फिल्डमा चाहिँ हजुर फिल्डमा चाहिँ 12 धुर हो।
10 धुर मात्रै छ, बढी छ। हजुर बढी छ।
जबरजस्ती भन्छ यति यति छ भनेर,
अब अहिले यहाँलाई अर्को पनि जानकारी गराउँ, हामी कहाँ उहाँ आउनु भएको छ, निवेदन अस्ति दिनुभएको छ, पटक पटक आउनु भएको छ।
हजुर
अहिले सरको भोइस पनि रेकर्ड भइरहेछ। योभन्दा अगाडि हामीले भोजनाल राज धामीसँग पनि कुराकानी गऱ्यौँ, उहाँले अलिक हेप्ने चेप्ने गरौँ भन्ने उहाँको आरोप थियो र उहाँलाई सोध्यौँ के हो सर यस्तो यस्तो भन्ने छ त तपाईँको भनाइ के हो, उहाँलाई यस्तो आरोप लागेको छ तपाईँलाई भनेर भन्यौँ। त्यसपछि अहिले यो यहाँको भनाइ पनि हामीले कैद गरिरहेछौँ, सर यहाँलाई जानकारी गराउनुपर्छ।
हजुर
त्यसो भने तपाईँको भनाइ चाहिँ 10 धुरको ठाउँमा 12 धुर 2 धुर जग्गा बढी ओगटेको कारण त्यो भत्काउन लागेको हो,
होइन, त्यो पनि होइन फेरि होइन।
के हो त?
त्यो टोलबाट बाटो निकालेको छ 7 फिटको,
हजुर
त्यहाँ बाटै छैन।
उहाँको घरदेखि पूर्वपट्टि 7 फिटको बाटो छ र उहाँको घरभन्दा उत्तरपट्टि, घर जोडिएको भन्दा उत्तरपट्टि 12 फिटको बाटो बनाएर लिएर आएको छ, सबैको नम्बरी जग्गाबाटै।
हजुर हजुर
र अनि त्यही बराबर उहाँकोबाट 5 फिट काटियो भने 12 फिटको बाटो निक्लिन्छ।
त्यहाँ माथिको कसैको बाटै दिएको छैन।
अनि त्यहाँबाट सबै टोलभरिको निकास हुन्छ। उहाँहरूको घर डुबिया हो, डुब्छ। अहिले त उहाँको घरभन्दा पूर्वपट्टि मैले ढलान गरिदिएको छु, अस्ति भर्खर बाटो ढलान गरेर बजेट ल्याएर ढलान गरिदिएको छ अगाडि,
डुब्छ जसुकै गर्छ, ऊ के मतलब उसलाई,
हजुर
तर त्योभन्दा पछाडिका घरहरू डुबिया छन् र उहाँको नाप्दाखेरि बढी जग्गा देखिन्छ।
डुबेको छ
हजुर। अब
र अनि हामीसँग त आएर वार्डमा आएर त सहमति गरेर जानुभएको थियो, उहाँ फेरि मिडियामा पुग्नु भएछ।
होइन, यहाँ त यस्तो छ सर, अब त्यो पेपर पनि उहाँको निवेदन पनि यहाँलाई पठाइदिउँला। उहाँको भनाइ बारम्बार अस्ति नै आउनुभएको थियो। अब हामीले त्यो यस्तो कुराहरू मिडियाको नजरमा पर्दैन भनेर भन्नु, तर होइन हामीलाई चाहिँ कहीँ न्याय नपाउने, हामी चाहिँ कहाँ जाने त सर? तपाईँहरूले मिडियामा यता केही गरिदिनु पर्यो, भनिदिनु पर्यो, हामी कहाँ जाने, कसलाई भन्ने? स्थानीय सरकारले पनि हामीलाई हेप्छ चेप्छ, वडाध्यक्ष लगायत त्यहाँ छरछिमेक सबैले तेरो बस्ती
कसले हेप्यो अरे? उहाँहरू त झन् घुस खायो भन्नुहुन्छ।
घुस खायो के त्यो चाहिँ के भन्नुहुन्छ होइन, घुस खायो के खायो, तर बस्ती उठाउनु खोज्छ, हामीलाई उठीबास लाउनु खोज्यो भन्छ।
भन्छ त, जबरजस्ती तिनपल्ट भन्नुहुन्छ त, भन्छ त।
उहाँहरूले त स्वच्छ भावनाले काम गर्दाखेरि फलानासँग मिलेर घुस खाएकोसम्म पनि भन्नुहुन्छ।
अब त्यही त तपाईँ त स्थानीय सरकार, जनप्रतिनिधि, वडाध्यक्ष भएको के हो, कसरी सल्टाउनुहुन्छ त सर?
हजुर,
यो कसरी सेफ ल्यान्डिङ हुन्छ यो केस? अब
अब सेफ ल्यान्डिङ त उहाँ सबैले त्यहाँबाट बाटो खोल्न आफ्नो नम्बरी जग्गाबाट दिनुभएको छ होइन।
हजुर,
छैन दिएको उताको जग्गाबाट कसले दिएको छ?
उहाँको घरभन्दा उत्तरपट्टिबाट नम्बरी जग्गाबाटै सबैले सहमति गरेर ल अलिकति 2-4 फिट 2-4 फिट जग्गा दिउँ र यसको निकास निकाल्नु भनेको छ। तपाईँहरूले आएर स्पोट हेर्नु भएको छ,
मेरो 2 फिट पनि छ बढी।
स्पोट हेरेछौँ सर, हेरेछौँ, आएको पनि छौँ। अब हजुर भिडियो पनि हेऱ्यौँ,
हेर्नुभयो। अब उत्तर उहाँको घरदेखि उत्तरपट्टिको अवस्था पनि देख्नुभयो।
हजुर देखियो। तर उहाँ के भन्नुहुन्छ भने मेरो यो नम्बरी जग्गा हो, हामीले पटक पटक सोध्यौँ तपाईँको ओइलिने जग्गा ओगटेको हो कि?
सुन्नु सर, सुन्नु।
हजुर,
उहाँको नम्बर त्यो उत्तरपट्टि भएको पान्दुर जग्गा किनेका मान्छेको चाहिँ नम्बर हो कि उहाँलाई सोधिदिनु त। जम्मा पान्दुर जग्गा छ उहाँकै घरभन्दा उत्तरपट्टि एकजना चौधरीको, दुईटा चौधरीको 5-5 धुर जग्गा छ, नम्बरी जग्गा।
त्यो पान्दुर जग्गा पनि नम्बरी हो तपाईँको छेउको छिमेकीको पान्दुर हो?
नम्बरी त हो कि, नम्बरी त हो, तर टेढो बाटो छ, त्यो टेढो बाटो लाँदैन।
नम्बरी जग्गा सुन्नु, त्योभन्दा उत्तरपट्टि 5-5 धुर जग्गा नम्बरी जग्गा छ।
त्यसले एक हात यति मात्रै छोडेको छ मेरो घर फुटाउनको लागि, मेरो घर फुटाउनको लागि गरेको छ।
तर सुन्दै हुनुहुन्छ मेरो एउटा कुरा सुन्नु, अनि त्यसपछि उहाँलाई सोध्नु।
तपाईँले अनि दुई धुर जग्गा त ओगट्नु भएको छ अरे नि त, नम्बरी ओइलिने जग्गा त तपाईँको 10 धुर अरे 12 धुर जग्गा छ अरे नि त तपाईँको घरमा, अध्यक्षले भने।
मैले 2 फिट छोडेको पनि छ, पैसा तिरेको छु, नम्री छैन, पैसा उहिले लिएको छु, पैसा तिरेको छु, उसले भनेर जबरजस्ती गरेर हुन्छ त?
अनि दुई धुर जग्गा चाहिँ ओगटेको हो कि होइन तपाईँले?
हजुर,
दुई धुर जग्गा ओगटेको हो,
2 दूर जग्गा छ त हाम्रो बढ्छ, पैसा तिरेको छु, उसले भनेर जबरजस्ती गरेर हुन्छ त?
ओइलिने कि नम्बरी हो त्यो? अनि ओइलिने कि नम्बरी हो?
मैले 2 फिट छोडेको पनि छु, यता यता पनि छ, यता पनि छोडेको छु 1 फिट, यता पनि 2 फिट छोडेको छु।
2 फिट छोडेको पनि, 2 धुरको पैसा तिरेको पनि।
त्यसले जबरजस्ती किन गरेको छ यस्तो, किन जबरजस्ती गर्छ?
अनि उहाँको भनाइ त सुन्नुभयो होला त, यहीँ हुनुहुन्छ उहाँ।
अनि अगाडिको मान्छे चाहिँ
हजुर,
यहाँ सुन्नु, उहाँको जग्गादेखि उत्तरपट्टि दुईटा 5-5 धुर जग्गा सुन्नु है।
दिँदैन, 10-15 घरको अगाडि हिरालाल पण्डितले, हिरालालको पछाडिको मान्छेले उसले जग्गा दिँदैन, पानी खोल्नको लागि जग्गा दिन्छ?
यस्तो अरे उहाँ उहाँको घरभन्दा मासतिर पनि जग्गा दिएको छैन भन्छ क्या सर।
अब पत्रकार कसले भने त्यहाँ छैन, गएर हेर्नु तपाईँहरू स्पोर्टमा जानु, तपाईँहरूले यति भनेपछि गएर त्यहाँ अमिन भिडाइदिनुहोस्, अमिन भिडाएर अनि त्यहाँ नापिदिनुहोस्, अनि गएको र छैन अनि पो थाहा हुन्छ त। एउटा मान्छेले आएर भन्यो अनि वडा अध्यक्षलाई आक्षेप लगायो, त्यसैमा त हुन्छ।
त्यही त सोध्दैछौँ त सर, त्यही आक्षेप लाग्यो, आरोप लागेर त सोधेको त।
तपाईँ हो, म भन्दैछु, म सुन्नु न, मेरो कुरा सुन्नु, म सुन्दा सुन्दा उतापट्टि बोलिदिनुहुन्छ, सुन्नुहोस्। अब उहाँको घरभन्दा उत्तरपट्टि 5-5 धुर जग्गाका दुईटा जग्गा छन् खाली, त्यहाँ खाली जग्गा छन्, ती घुँडा घुँडा पानी जमेर बसेका छन्, हैजा लाग्ने अवस्था छ।
हो हो
छैन जमेको पानी, उसले भोजनलालले घेरेर अनि पानी जमेको छ, पानी जमेको छैन त्यहाँ, जबरजस्ती भन्दैछ पानी
उहाँहरूले पनि त्यो पान्दुर जग्गाबाट बाटो दिनुभएको छ, बरु मेरो पान्दुर जग्गाबाट पनि कटोस्, पान्दुर जग्गाबाट कटे पनि कटोस् भनेर उहाँले पनि 4-5 फिट जग्गा दिनुभएको छ पान्दुर जग्गाभित्रबाट, नम्बरी जग्गाबाटै। र त्यो बाटो खुलेर त्यहाँ त
हो।
झुम्का बलाको जग्गा जबरजस्ती लिएको रहेछ भजनलालले, अनि त्यहीँबाट जबरजस्ती गर्दो रहेछ।
उहाँको घरसम्म आएको छ। उहाँको जग्गा हामीले 3-4 चोटि नापिसकेका छौँ।
यसले
कसको?
उहाँको
सोनी पीडितको?
हो त्यो सोनु पण्डितको, सोनी पण्डितको उहाँको आफन्तसँग पनि झगडा भएको, त्यहाँ उहाँको आफ्नो दिदी फुपू के हो, त्यस पछाडि पनि गएर हामीले नापेका छौँ।
जो पीडित भनिएको छ नि सोनी पण्डित।
नाप्दाखेरि उहाँको जग्गा बढी देखिन्छ, 10 धुर जग्गा पूर्जामा उहाँको ससुराबा पनि आउनु भएको छ। ससुराबाले ल ठिकै छ, यहाँबाट लिएर जानुपर्छ ल भनेर ससुराबाले पनि भन्नुभएको छ।
बढी देखोस् कि जसुकै देखोस्, मैले 2 फिट यता छोडेर जति जति बढी हुँदाखेरि तपाईँलाई के को मतलब छैन नि त, त्यहाँ खुट्टा हाल्नलाई, अर्काको जग्गामा खुट्टा हाल्नलाई हुँदैन नि त,
ससुराले त दिनुभएको जग्गा हो, ल यहाँबाट बाटो लिएर जाँदा हुन्छ भनेर उहाँको ससुराले पनि भन्नुभएको छ, उहाँले मात्रै नमान्ने हो। तर अस्ति वडा कार्यालयमा आउँदाखेरि चाहिँ ससुरा बुहारी दुवैजना आउनु भएको थियो।
हजुर
म यता अहिले त म काठमाडौँ छु होइन,
जबरजस्ती बोलाएर।
हजुर
म त्यहाँ अस्ति म आउँदाखेरि लगभग हप्ता 10 दिन अगाडि ससुरा बुहारी दुवैजना आउनु भएको थियो। यसो यसो गर्नु, यसरी लिएर जानु, तपाईँको जग्गा यसरी 2 धुर बढी देखिएको छ, त्यो 2 धुरै जग्गा पनि जाँदैन, 1.5 धुर जग्गा जति जान्छ।
ससुरालाई त के मतलब छ, ससुराको त मतलबै छैन।
तपाईँले 5 फुट यसरी दिँदाखेरि धेर जग्गा जाँदैन, तपाईँको नम्बरी जग्गा छुँदैन, यसरी गर्नु भन्न उहाँहरू सहमत भएर जानुभएको ससुरा बुहारी वडा कार्यालयमा।
तर फेरि निवेदन लिएर किन आए त उहाँहरू?
ससुरा बुहारी
जस्तै यहाँ आए अब सरको भन्दा
अब किन जानुभयो त्यो त उहाँहरूको कुरा हो नि।
अब किन जानुभयो भने म कतैबाट आउँदाखेरि मलाई भन्छ वडा कार्यालयमा बोलायो जाने भने मिले भए मिल्नु,
न्याय खोज्न मान्छेले कहाँ कहाँ पुग्नुपर्छ पुग्नुहुन्छ, त्यसमा आपत्तिको कुरा होइन, त्यसमा आपत्तिको कुरै छैन।
एकछिन,
तर अस्ति हप्ता 10 दिन अगाडि ससुरा बुहारी दुवैजना वडा कार्यालय आउनु भएको थियो, उहाँहरू मात्रै, यता भजनलालहरू होइन।
अनि तपाईँहरू मिलिसकेको अरे तपाईँ
छैन मिलेको, उनीहरू जबरजस्ती बोलाएको बोलाइ गर्छ, ससुरालाई के के सुनाएर जबरजस्ती बोलाएर यस्तो भन्दै रहेछ।
के भनेर
यहाँ निमन्त्रण 15 जना हालेको रहेछ, यहाँ मिल्यो भने मिल्यो, मिलेन भने वडा कार्यालयमा गएर डोजर लगाइदिन्छु। मलाई किन धमास हेराउँछ? एउटा गरिब हेरेर त्यस्तो भन्नु त, हाँ एउटा गरिब हेरेर त्यस्तो भन्नु मलाई भन्नु त।
अनि उहाँहरूले डोजर लाउँछु भनेकै छैन। सबैले यसो यहाँ सुन्नु नि, मिलेर जाने बाटो मिलेर दिने, अनि तपाईँको चाहिँ 2 धुर चाहिँ ओइलिने जग्गा छ अरे, 12 धुरमा 10 धुर मात्रै अरे तपाईँको पूर्जामा तपाईँले देखाएको त्यही 10 धुर छ होइन?
मैले पैसा पनि तिरेको छु, यता दुई भिर पनि छोडेको छु, यता पनि छोडेको छु, यता अगाडि छ बाटो त्यो पनि घेर्छु, त्यहाँबाट पनि जान दिन्न म।
अब सुन्नु अर्को कुरा सुन्नु है। त्यहाँ गाउँभरिका मान्छेले के भन्नुभएको छ भने उहाँले त्यो कम्पाउन्ड वाल लाउनु भएको छ होइन, त्यो कम्पाउन्ड वाल पनि ल ठिकै छ, यहाँबाट बाटो लगेपछि तपाईँको पैसा लाग्दैन, कम्पाउन्ड वाल पनि हामी जस्ताको तस्तै गाउँभरिका मान्छेले गरेर बनाइदिन्छौँसम्म भन्नुभएको
हजुर हजुर।
किन जब बाटो यता छ भनेर किन जबरजस्ती गर्नु आँटेको अर्काको बाटोमा?
छ।
किन जबरजस्ती गर्नु? जब म दिन्न भने किन जबरजस्ती गर्नु? के कारण?
अब यस्तो छ अध्यक्षज्यू, उहाँले चाहिँ मेरो निजी जग्गा दिन्न भन्नुभएको छ।
के खानाले जबरजस्ती गर्ने? किन जबरजस्ती गर्ने? म दिन्न भने कुरा खतम भयो त भन्नु न।
अब नापी आइसकेपछि त्यहाँ अमेनी लिएर नापेपछि जग्गा नापेपछि कति के छ नि हेरेर अनि उहाँले चाहिँ पैसा तिरे भन्ने छ।
बोरी नै होस् जसुको होस् के मतलब छ? म दिन्न त्यहाँको बाटो।
अध्यक्ष पनि बाहिर हुनुहुँदो रहेछ, योभन्दा अगाडि मैले फोन गरेँ यहाँलाई होइन। अब
पहिला यही पानी भोजनलालमा जाँदै थियो, यही पानी मेरोमा किन बगाएको छ अहिले?
आज चाहिँ बल्ल फोन लाग्यो होइन।
उतातिर नहेर्न मेरोतिर हेर्ने, एउटा गरिबलाई हेप्ने हो त यसरी?
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु। उहाँको भनाइ चाहिँ म गरिबलाई हेपो चेपो मसँग केही छैन, अब त कसैले हेरेन भनेर हाम्रो मिडियामा चिच्याउँदै रुँदै कराउँदै आउनुभयो। अब हामीले के हो भनेर बुझिदिनै पर्यो होला होइन।
मैले दिन्न भनेर बाटो बुझिहाल्नु नि तपाईँ।
अब त्यो भएर अध्यक्षज्यूलाई मैले अगाडि पनि फोन गरेँ, फोन रिसिभ भएन।
नजानु, मलाई नबोलाउनु, बाटो नखोल्नु त्यहाँबाट।
आज पनि मैले धेरैचोटि गरेर अनि यहाँलाई बल्ल यहाँसँग गफ गर्ने अवसर मिल्यो। अब भोजलाल राज धामी उहाँसँग पनि गफ भयो, उहाँ पनि चिच्याउनु आत्तिनुहुन्छ। त्यसरी भन्दा पनि तपाईँ त्यहाँको स्थानीय सरकार र त्यहाँ छरछिमेकले मिलेर मिलाएर बस्दा मिलेर जाँदा राम्रो होला भन्ने हाम्रो भनाइ।
दुईटा बुढाबुढी निस्किन्छ, त्यस्तो त्यस्तो मलाई छोरालाई भन्छ काट्छु मार्छु भनेर।
हाम्रो भनाइ पनि त्यही हो, हाम्रो भनाइ पनि त्यही हो, छिमेकमा मिलेर बस्नुपर्छ, सबै छिमेकीलाई सुहाउँदो बुझिँदो गरी कसैलाई धेर पिरबाका नपारिकन अगाडि बढ्नुपर्छ भन्ने पनि धारणा हो हाम्रो पनि।
हजुर हजुर। तर त्यसो भने
हो त,
कोही मान्छेलाई थिचो मिचो गरेर अगाडि बढ्नु हुँदैन समाजले।
सर हजुर हजुर
12 धुर छ कि 13 धुर मेरो न छ, 12 धुर छ कि 13 धुर मेरो न छ।
पूर्जा छ 10 धुरको, 10 धुरको पूर्जा छ होइन, 10 धुरको पूर्जा छ।
तपाईँ त बिचमा किन यो गरेको?
तर अब त्यो 12 धुर जग्गा उहाँले ओगट्न पाउनुहुन्न भन्ने कुरा पनि होइन।
मुठा दिनुहुन्छ त्यही भएर त्यस्तो गरेको।
हजुर।
त्यस्ता नर्मल जग्गा थुप्रोले ओगटेर बस्नु भएको छ, त्यसको आपत्ति होइन त्यो।
किन्नु न मेरो सबै जग्गा किन्नु न भन्नु न, म त्यहाँ बस्दिनँ, सबै जग्गा किन्नु, म अर्कै ठाउँ घर बनाउँछु।
तर समाज एउटा गुट छ भने
अनि त्यो दुई धुर, यहाँ दुई धुर जग्गा पनि पैसा तिरेको तपाईँले? दुई धुर जग्गा बढी पनि तिरेको?
हाँ
दुई धुर जग्गा पनि तिरेको?
त्यो कसले तिर्छ, तिर्दै तिर्दैन नि, कसले तिर्छ त्यो तिर्दैन कि सर।
तिरेको छ, त्यो बुढी मान्छे मर्दै थियो बिचरा, आकार आकार यो पनि गरेन, पैसा दिएको छ, तिरेको छ,
अब त्यसको कुरा गर्न मिल्दैन, त्यो तिर्दैन।
दुई धुर जग्गा
उसले जबरजस्ती किन गर्दैछ?
पूर्जामा नभएको जग्गाको कसैले पैसा दिँदैन, जसले त्यसै पनि त्यो दिँदैन।
पूर्जामा नभएको जग्गा पैसा तिर्दैन भन्दैछ पूर्जामा त्यो।
किन तिर्दैन? तपाईँ जबरजस्ती गरेर हुन्छ त? तपाईँ त ठुलो मान्छेसँग लागेर हुन्छ त? किन जबरजस्ती गरेर हुन्छ? हाँ
यस्तो त्यो पूर्जामा बढी भएको जग्गा भएको जग्गाको कुरा मिल्दैन, कसैले त्यो लिँदैन।
बढी भयो तपाईँलाई काटेर दिन्छु, त्यो जग्गा लानु, तपाईँलाई पुगेको छैन, तपाईँलाई पुगेको छैन भने त्यो जग्गा दिन्छु तपाईँलाई, लानु काटेर।
तर अब नक्सामा भएको पूर्जामा भएको जग्गा किन्नु हो, नर घटी हुन्छ जग्गाहरू, कति जग्गाहरू पूर्जा भए पनि नर घटी पनि हुनसक्छ, कति जग्गा नर बढी पनि हुनसक्छ।
पुगेको छैन भने लानु, मलाई पुगेको छैन, दिल दुखीलाई पुगेको छैन भने तपाईँलाई पुगेको छैन, तपाईँ त्यो जग्गा काटेर लानु, तपाईँलाई त्यो जग्गालाई दिन्छु, सबै जग्गा दिन्छु, तपाईँलाई पुगेको छैन भने लानु।
तर त्यो नर बढी नर घटीसँग कुरा होइन। तर त्यो गाउँलाई सबैलाई निकास हुन्छ भने समाज मिलेर त्यहाँ बस्नुपर्छ भन्ने कुरा मात्रै हो हाम्रो।
अध्यक्ष ठिकै छ हजुर, तपाईँ बाहिर हुनुहुन्छ, अब कहिले फर्किनुहुन्छ सर? त्यतिखेर गफ गरौँ एकचोटि। अब त्यहाँ
सोमबार मङ्गलबारतिर फर्किन्छु म।
हजुर त्यहाँ चाहिँ यस्तो छ, अब यो अर्को पनि कुरा जानकारी गराएँ। त्यहाँ अहिले जागिर खाँदै हुनुहुन्थ्यो प्रतिमा चौधरी, अहिले हाम्रो कम्पनीको रिपोर्टर पनि त्यहाँ हुनुहुन्छ, उहाँ पनि मास कम्युनिकेसन नै पढेको मान्छे हो होइन। त्यसले गर्दाखेरि सबै कुरो छ, उहाँलाई छिमेकी पनि हो उहाँ तपाईँहरूको।
हजुर,
अब प्रतिमा चौधरी र सोनी चौधरी अथवा पण्डित तपाईँहरू नजिक नजिक नै हो होइन।
कस्तो एउटा गरिब मान्छेलाई हेप्छ हौ।
हो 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 हो,
त्यसले विस्तृत उहाँसँग धेरै कुरा छ, आएको छु म, हेरेको छु, तपाईँको वाडा पनि आएको छु नि अध्यक्ष, मलाई चिन्नुभयो होला, एक दुईवटा आएको थियौँ।
चिने
तपाईँहरू वडा अध्यक्ष भनेको त्यहाँको जनप्रतिनिधि भनेको तपाईँहरू त्यहाँको राजै हो अहिले होइन। अब अझ पनि 2 वर्ष 18 महिना तपाईँ राजै हो
राजा भन्न मिल्दैन, हामी सेवक हौँ, हामी सेवक हौँ, राजा होइनौँ।
होइन? त्यसरी त मान्नु नि त, सेवक चाहिँ सेवक भनेर भन्ने, तर मान्छे राजा राजा
सेवक छ भनेर खोइ त के को सेवक त? सेवकै दिएन भने के को सेवक त?
हामी सेवक हौँ, हामी राजा त्यस्तो होइनौँ, हामी सेवक हौँ।
खानाको सेवक,
हजुर
जनताबाट 5 वर्षलाई इलेक्सनबाट आएका, हामी काम गर्न जनतालाई सहजीकरण बनाउन आएका हौँ।
खानाको सेवक मात्रै हो।
होइन, त्यो त जनताले चाहिँ 5 वर्षलाई जिम्मेवारी दिएर भारी बोकाएर पठाए, सेवक बनाए, जिताए।
समग्र जनतालाई गर्ने हो।
तर अब धेरै जनप्रतिनिधि चाहिँ राजै भयो। अब सिंहदरबारको अधिकार गाउँ गाउँमा आयो, सिंह चाहिँ आइपुग्यो, अधिकार चाहिँ आइपुगेन कि भन्छन् क्या ऊ सेवाकारीहरू।
होइन, हामी होइनौँ, होइन, हामी त्यस्तो मान्दैनौँ। हो, हामी हुनसक्छ, त्यो हुनसक्छ होइन, कति काम गर्न कानुनले दिन्छ, कति दिँदैन, कति गर्न सकिन्छ, कति गर्न सकिँदैन होइन।
हजुर हजुर हजुर।
सबैको चित्त नबुझ्न पनि सक्छ, सबैको।
तर कानुनी ढङ्गले सबै मिलाउने प्रयास चाहिँ गर्नु न अध्यक्ष।
सबैको चित्त कसरी बुझ्छ? अर्काको जग्गामा चित्त बुझाउने हो त?
हो, म त्यो प्रयास गर्छु।
अर्काको जग्गामा चित्त बुझाउने कि आफ्नो जग्गामा चित्त बुझाउने हो?
हस् ल,
त्यो पानी खोल्ने हो त आफ्नो घरमा पानी खोल्ने हो, अर्कामा पानी खोल्ने होइन त।
हुन्छ अध्यक्ष, अध्यक्ष आएपछि एकचोटि सम्झिनु होला है त अध्यक्ष।
जबरजस्ती गर्ने हो त
ल,
ओके
अर्कामा
यो चाहिँ यो भोइसहरू केही एडिट होला, एडिट नभइकन जस्ता तस्तै एडिट हुँदैन, एडिट हुने ठाउँ छैन, जान्छ है अध्यक्ष।
ओके सर, ओके ल,
यो यहाँको भोइस मेरो भोइस सबैको जान्छ है त।
हुन्छ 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 पत्रकारज्यू नमस्कार, ल
ल हुन्छ, हस् हस्, नमस्कार, ओके ओके।
जबरजस्ती।
नमस्कार ल।
साेनी पडित पीडितको भनाइ, वडाध्यक्ष भीष्म कुमार घिमिरेको भनाइ र भोजनलाल राज धामी उहाँको भनाइ पनि जोडिसकेका छौँ र बाँकी भिडियो हामी अर्को एपिसोड अर्को कार्यक्रममा जोड्नेछौँ। तपाईँले जग्गा अब नदिने त्यसो भए तपाईँको 12 धुर जग्गा आएछ नि त,
म जग्गा अब नदिने, सबैलाई ढोक लाग्छु। म जग्गा अब नदिने, सबैलाई नमस्ते गर्छु। मेरो खाली पनि छ यहाँ, 2 फिट 3 फिट छ, खाली पनि धेरै जग्गा छ यतातिर। त्यो दिँदिनँ म, त्यो खाली पनि अब दिँदिनँ। म भोलिदेखि म माटो मगाउँछु, म त्यहाँ तोप्छु, त्यहाँ म रुखहरू रोप्छु, त्यहाँ पनि त्यो खाली पनि दिन्न। यति बाटो खाली छ, त्यो खाली पनि दिन्न त्यहाँ बाटो।
अनि तपाईँको जग्गा चाहिँ पूर्जामा 10 धुर छ, 12 धुर छ भन्ने वडा अध्यक्षको भने त सुन्नुभयो नि, अध्यक्षले भन्नुभयो नि 12 धुर, 2 धुर जग्गा चाहिँ बढी छ अरे, तपाईँको कहाँबाट आयो भन्ने क्या उहाँको भनाइ।
हजुर हजुर हो। त्यो जग्गा कहाँबाट आयो? त्यही जग्गा लिएको छु। त्यो बिचरा अब मर्न थाल्यो त्यो बुढी आमा। अब गाउँमै छ, गाउँमै छ त्यो मान्छे, गाउँमै छ।
के नाम किनेकै हो जग्गा किनेकै,
त्यसको सासु, त्यसको बुहारीहरू छ, त्यसको बुहारीहरू अब जान्छ कि जाँदैन अहिले त थाहा भएन।
तर सासूले दिएको हो?
त्यसको सासु मरिसकेको छ, पहिले सासुले दिएको छ, ससुराहरू पनि त्यहीँ छ।
कति कति धुर किनेको, कति किने,
मेरो ससुराहरू पनि लिएको थियो त्यहीबाट, मेरो ससुराहरूले पनि बोलाउँछु, त्यहीबाट लिएको छ। यसले झेल जोड्छ के।
कति जग्गा किने? यो वडा अध्यक्षको भनाइ चाहिँ तपाईँको नजरमा यो सुन्नुभयो नि प्रत्यक्ष, के हो यो गलत हो?
हजुर सुन, यसले जबरजस्ती गर्छ, यता भयो उता भयो गरेर।
अनि उहाँले त यो सही हो, मैले यसरी मिलाउनु खोजेको हो, तर उहाँले जबरजस्ती गर्दैछ भन्छ नि त 12 धुर जग्गा।
अहिले म बेरा लगाएको छुइनँ कि यता कम हुन सक्छ कि उता कम हुन सक्छ, मेरो यो लगाएको सक्छ।
अमिनी आएर नापेको हो कि होइन? अमिनी आएर नाप्यो
नापेको छ, नापेको छ त्यहाँ
अनि जग्गा धेरै निकालिदियो।
धेर। त्यतिखेर भन जबरजस्ती पनि उसले भन्दैछ यति बाटो छ तँलाई यति दिनै पर्छ। गाउँ छिमेकीहरूले पनि उता अगाडिदेखि बाटो दिएको छैन कसैको पनि। त्यो हिरालाल पण्डितको त पछाडिको पनि बाटो दिएको छैन। खालि पानी बगाउनलाई त सबैजना 10-15 जनाले पानी बगाउनको लागि मात्रै यहाँ जबरजस्ती गर्दैछ अर्कामा।
अब तपाईँको सबैले भन्नु त, भोजन नालले पनि भन्नु, तपाईँले अध्यक्षले पनि भन्नुभयो, सबै भन्नु, त्यहाँ फिल्डमा
खास गरेर उसकै कारणले सबैले उचालेको हो, भोजनलालको कारणले सबै उचालेको हो।
कसको कारण? अनि अहिले होइन भन्दैछ त।
सबैसँग पैसा मागेर 2000 3000 पैसा मागेर यता डेन बनाएको छ जबरजस्ती। माथिबाट आएको छ जबरजस्ती डेन बनाएको छ भोजनलालले। अगाडि पनि डेन लागेको छ, यता पनि डेन लागेको छ।
त्यसो भए तपाईँ अब त्यहाँ फिल्डमै हाम्रो रिपोर्टरसँग त्यहाँ बसेर उहाँहरूसँग बसेर ती भिडियोमा नै छलफल गर्नु होला है। यति भन्दै आजको भनाइलाई सकाउँ।
गर्छु त्यो मेरो खाली पनि, त्यो खाली पनि अब दिन्न म। जति खाली छ म दिन्न पनि अब। त्यो खाली पनि माटो झार्छु र सानो घर त्यहाँ बनाउँछु।
हुन्छ।
अब एउटा सानो बख्राको घर पनि खोर पनि ओर्छ त्यहाँ, त्यत्रो ठाउँ छ त्यहाँ।
अब आजको भनाइ चाहिँ यहीँ राखौँ, अर्को एपिसोड दोस्रो कार्यक्रममा फेरि गरौँ है।
होस्, नमस्ते।
हस्।